सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, एक्सट्रिम इनर्जी ड्रिङ्क प्रेजेन्ट गोल गफको अर्को एउटा नयाँ एपिसोडमा हार्दिक स्वागत छ। सधैँ चाहिँ फिफा वर्ल्ड कप 2026को चर्चा गर्ने क्रममा आज हामी अर्को एउटा नयाँ गेस्टसँग उपस्थित भइसकेका छौँ र आज हामीसँग नेपाली फुटबलमा दुई दशकभन्दा बढीको समय बिताइसक्नुभएका एकजना पाहुना आउनुभएको छ र उहाँ हुनुहुन्छ चितलाङ एफसीका म्यानेजर, जुन भर्खरै नयाँ क्लब र एउटा चर्चा पाएको क्लब पनि हो चितलाङ एफसी, र सोही क्लबका म्यानेजर शिरीष श्रेष्ठ उपस्थित हुनु भइसकेको छ। र त्यसको साथसाथै हाम्रो यो डिबेट सोमा चाहिँ अहिलेको समयमा एक हिसाबले भाइरल हुनु भइरहेका, दर्शकहरूबाट विभिन्न खालको मिक्स खालको रियाक्सन रेस्पोन्स पाइरहनुभएका सिद्धार्थ पनि हुनुहुन्छ र दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
र सिद्धार्थ भाइ त हाम्रो पाहुना नभइकन अब नियमित रूपमा हुनुहुन्छ हामीसँग। सो फर्स्टमा चाहिँ हाम्रो गेस्टलाई चाहिँ शिरीष श्रेष्ठजीलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
मैले इन्ट्रोमा नै हजुरको सानो परिचय दिइसकेँ होइन, चितलाङ एफसीको म्यानेजर हुनुहुन्छ भनेर। त्यो बाहेक पनि अडियन्सको लागि चाहिँ फेरि पनि आफ्नो एउटा छोटो परिचय दिनुहोस् न।
नमस्ते, म शिरीष श्रेष्ठ। विगत दुई दशक भयो म नेपाली फुटबलमा केही न प्राविधिक रूपमा कहिले खेलाडीको रूपमा आबद्ध थिएँ। अहिले वर्तमान अवस्थामा चाहिँ म चितलाङ एफसीको म्यानेजर छु र विभिन्न कालखण्डमा मैले विभिन्न क्लबमा म्यानेजरियल पोस्टमा बसेर पनि काम गरेको छु। मच्छिन्द्रबाट गरेँ, अहिले एनएसएलको टिम भनिराख्दाखेरि मैले ललितपुरमा म आबद्ध छु।
हुन त आज अभियसली हामी वर्ल्ड कपको गोल गफमा होइन, वर्ल्ड कपकै कुरा गर्छौँ, तैपनि थोरै क्लबको बारेमा नि कुराहरू। अहिले अब लिग भनेको त ठप्प छ होइन, नेपालको फुटबलको बडी नै एक्जिस्ट नै गर्दैन होइन, फिफाको अन्तर्गत जुन बडी थियो हाम्रो एन्फा एक्जिस्ट गर्दैन।
हजुर।
यस्तो समयमा चाहिँ अब चितलाङ एफसीको म्यानेजर पनि हुनुहुन्छ होइन, चितलाङ एफसी लगायत विभिन्न क्लबले कसरी सस्टेन गरिरहेका छन्?
सस्टेन गर्न धेरै गाह्रो छ। एक त लिगको साइकल नै कम्प्लिट गर्न सक्नु भएन अहिलेको वर्तमान एन्फाका पदाधिकारीहरूले।
लिग त बिचमै नै बन्द भयो।
बिचमै बन्द भएपछि हाम्रो क्लबको जस्तै प्लेयरलाई दिनुपर्ने स्यालेरीहरूदेखि लिएर सबैमा गाह्रो छ हामीले, किनभने लिगको एउटा साइकल नै कम्प्लिट नभएपछि एफएबाट पाउन पर्ने प्रिपरेसन एमाउन्टहरू पनि आउने भएन, स्पोन्सर पनि बिचमै टुट्ने भयो। त्यो कारण धेरै नै गाह्रो छ। चितलाङलाई मात्र होइन, नेपालको अधिकांश क्लबलाई नै गाह्रो पर्यो त्यो हिसाबले।
ठिक छ, यो विषयमा म फेरि पनि आउनेछु। र आज दुईवटा इन्ट्रेस्टिङ म्याच चाहिँ छ राउन्ड अफ 16 अन्तर्गत, इङ्ल्यान्ड र मेक्सिको र ब्राजिल र नर्वे अन्तर्गत। र सायद उहाँलाई चाहिँ इङ्ल्यान्डको जर्सीमा पनि देखेको छु मैले आज। हजुर चाहिँ के वर्ल्ड कपमा चाहिँ इङ्ल्यान्डलाई नै सपोर्ट गर्नुहुन्छ?
इङ्ल्यान्डलाई सपोर्ट गर्दैछु।
ओके।
गरेको पनि धेरै नै भयो भनौँ, तर त्यो एउटा नर्म्स एन्ड टर्म्स हुन्छ, आफ्नो देश नखेलिराख्दाखेरि पनि एउटा टिमलाई फलो आइडियल बनाएर हेरिराख्दाखेरि अब एउटा न एउटा देश त वर्ल्ड कपको यो महाकुम्भमा एउटा न एउटा देशसँग त जोडिनेछ, त्यो पक्कै पनि म अहिले चाहिँ इङ्ल्यान्डसँग छु अलिकति।
भनेपछि के अगाडिदेखि नै हेर्नु भइरहेछ, फुटबल फलो गर्नुहुन्छ अभियसली, के डेभिड बेकाम त्यो रुनीहरूको पालादेखि नै हो?
जेरार्ड रुनीहरूदेखि नै, अब अलिअलि सोच्दाखेरि बबी चार्ल्टनदेखि नै अलिक फलो गरेँ भनौँ, तर नजन्मिँदाखेरि पनि त हिस्ट्री कहिले काहीँ हेरिराख्दाखेरि।
त्योभन्दा अगाडिदेखि के छ अहिले अब 60 वर्ष भइसक्यो होइन, इङ्ल्यान्डले चाहिँ 1966मा जितेको थियो विश्वकप।
हजुर
त्यसपछि अब विभिन्न समयमा राउन्ड अफ 16देखि लिएर क्वार्टर फाइनलमा अब म्याराडोनाको ह्यान्ड अफ गडबाट नि हारेको टिम हो होइन। जस वर्ल्ड कपमा नकआउट चरणमा जहिले जाने अनि आउट हुने खालको एउटा रेपुटेसन छ नि त इङ्ल्यान्डको।
हजुर।
यसबाट चाहिँ कसरी हेर्नुहुन्छ ह्यारी केनको जुन रूपमा पर्फर्मेन्स आइरहेको छ, डिआर कङ्गो छ नि, उनले एकदमै राम्रो दुईवटा ब्युटिफुल कमब्याक गोल पनि गरेका थिए होइन। के लाग्छ चान्सेस कतिको देख्नुहुन्छ इङ्ल्यान्डको?
अनि चान्सेस त अलि राम्रै छ, तर अस्तिको गेम हेर्दाखेरि उनीहरू अलि ब्याकफुटमा खेले जस्तो देखायो भने यस्तो तालले त अलिकति फ्यानलाई पनि मन चित्त दुख्छ। अगाडि बढ्न चाहिँ धेरै मेहनत गर्नुपर्ने टिम जस्तो देखिएको छ, किनभने पोजिसन वाइज पनि उहाँहरूको ऱ्यान्डम प्ले भयो कि फर्स्ट हाफमा त कङ्गोले त उहाँहरूलाई पुरै डोमिनेन्ट गरेर राखेको थियो। अब कसरी कसरी गोल निस्केपछि मात्र हो अलिकति त्यो गोलले नै, अब फुटबलमा यस्तो हुन्छ जाली हल्ले पनि गेम सकिया जस्तै हो, र नराम्रो खेल्दाखेरि जित्छ भने त अलि प्रिपेयर राम्रो, प्रिपरेसन राम्रो भयो भने चाहिँ जित्न सक्ने सम्भावना पनि छ। किनभने यो तपाईँको त्यो हाम्रो ब्राकेट हेरिराख्दाखेरि उताबाट र यताबाट हेर्दाखेरि अब इङ्ल्यान्डलाई ब्राजिलसँग सामना गर्छ, यो भोलिको गेम जित्यो भने चाहिँ एउटा त्यो हराउने बित्तिकै एउटा हर्डल्स पार भयो भने फाइनलसम्म पुग्ने सम्भावना पनि देख्छु म चाहिँ।
ठिक छ, म सिद्धार्थलाई नि थोरै सोध्न चाहन्छु, इङ्ल्यान्ड र मेक्सिको गेममा चाहिँ के लाग्छ, कुन टिमले चाहिँ बाजी मार्ला?
मेक्सिकोले।
मेक्सिकोले के छ कारण चाहिँ?
किनकि अब हामीले डिआर कङ्गोकोसँगको गेमै देखिसकेको छ इङ्ल्यान्डको।
इङ्ल्यान्डको गेम चाहिँ कसरी चेन्ज भयो भने जब म्यानेजरले आर्सनलको लगभग 5-6 जना नै फिल्डमा उतारेपछिको त्यो इक्वलाइजर गोल हेरिकेनले आयो, अनि अर्को त नो लुक गोल, त्यो त बवालै गोल थियो। म त्योमा चाहिँ अब राम्रै गोल भनौँ न, अब नराम्रो गोल भन्न मिलेन, राम्रै गोल थियो। त्यसपछि कस्तो थियो भने गेमको ओभरअल नै हेर्ने भने हाफ टाइमसम्म मात्र पनि होइन, 75 मिनटसम्म डिआर कङ्गोले अति नै पेलिसकेको थियो। अनि अर्को भनेको के भनेको हाइड्रेसन ब्रेकले गर्दाखेरि चाहिँ डिआर कङ्गोलाई चाहिँ अलिकति घाटा परेको हो, किनभने पहिलो टिमले यस्तो इङ्ल्यान्ड टिमसँग जस्तो खेल्दा इङ्ल्यान्डसँग मात्र पनि होइन, पोर्चुगलसँग पनि ड्र खेलेर आएर लगालग कोलम्बियासँग एक गेम हारेर दोस्रो दुईवटा गेम ड्र खेल्यो। त्यसपछि इङ्ल्यान्डसँग खेल्दाखेरिको त्यो गेम त कस्तो भने इङ्ल्यान्डको सबभन्दा ठुलो जितै डिआर कङ्गोसँगको देखिएको थियो त्यति बेला चाहिँ।
ठिक छ, तर मेक्सिकोमा चाहिँ अब इङ्ल्यान्डमा जस्तो इम्प्याक्ट प्लेयरहरू छन् नि, जस्तो ह्यारी केन भयो, ऱ्यासफोर्डदेखि लिएर बुकायो साकादेखि लिएर होइन, त्यस्तो खालको प्लेयरहरू छन्।
हजुर हजुर,
अब मेक्सिकोमा चाहिँ त्यस्तो राइज गर्ने स्टार प्लेयर चाहिँ छन् र?
अब त्यही प्लेयर खेल्दा पनि त्यही प्लेयरबाट गोल आएको पनि होइन नि त डिआर कङ्गोसँग। प्लेयरले स्टार भरिपूर्ण प्लेयरले पनि त कहिलेकाहीँ गेमहरू बिगारिएको छ नि त। एउटा त म्यानेजरले पनि अब कसरी खेलाएको छ भने पहिला जस्तो त हेरिकेनमा स्टार्ट गर्दाखेरि रासफोर्डहरू राख्छ, साका राखेको पनि थिएन, सेकेन्ड हाफदेखि आएको। त्यस सेकेन्ड हाफपछि त पुरै एउटा लिगै प्रिमियर लिगमै आर्सनलमा खेलेको प्लेयरहरू राखेपछि त गेम मिल्छ।
सेकेन्ड हाफमा आएको थियो।
अब त्यो चाहिँ अब मेक्सिकोमा चाहिँ कस्तो छ भने हामीले मेक्सिकोमा देखिरहने भनेको त्यही एउटा पहिलाको किपर थियो जो झ्याप्ले हुनुहुन्थ्यो, उहाँलाई देखिरहेको थियौँ मेक्सिकोमा 2000 उतिर। अब अहिले आएर चाहिँ मेक्सिको टिम चाहिँ अट्याकिङमा पनि बवाल भइसकेको छ र डिफेन्समा पनि अति नै कडा हो, किपर त अब भन्नै पर्दैन।
सो यसपालि फेरि इङ्ल्यान्डलाई अपसेट गर्छ मेक्सिकोले।
अनि त्यसमाथि अपसेट गर्छ पनि। अनि अहिले कस्तो पनि छ भने यो चाहिँ अहिले 11 र 12 गेम भनेर जस्तो 12 11 12 जस्तै गेम भयो, किनभने 11 चाहिँ इङ्ल्यान्डको लागि हो, मेक्सिको त होम ग्राउन्ड भनेपछि अब 12 जनाको अलिकति इम्प्याक्ट त पर्छ।
ठिक छ। त्यसै गरी ब्राजिल र नर्वे अर्को एउटा इन्ट्रेस्टिङ म्याच पनि छ होइन।
हजुर
अब मेन त अब भिनिसियस जुनियर, पहिला नेमारको चर्चा हुन्छ, अहिले भिनिसियस जुनियरको चर्चा हुने गर्छ। सो अर्कोतिर फेरि नर्वे अर्लिङ हालान्डको टिम पनि रहेको छ। त्यो टिम, त्यो गेमलाई चाहिँ कसरी हेर्नुभएको छ? कुन टिमले बाजी मार्ला आजको पहिलो गेम ब्राजिल र नर्वे बिच चाहिँ?
होइन, टिम गेम हेर्दाखेरि ब्राजिल पनि त्यस्तो कम्प्याक्ट कम्पोज भएर अहिले देखिसके
त्यो ब्राजिलको जुन त्यो फ्लेभर देखिन्थ्यो नि, एउटा साम्बा फुटबल भन्ने गर्थ्यो नि, साउथ अमेरिकन फुटबललाई प्रतिनिधित्व गर्ने टिम ब्राजिल थियो।
हो। हो
त्यो गेम स्टाइल चाहिँ देखिँदैन क्या ब्राजिलमा अहिले, के लाग्छ तपाईँलाई?
होइन, मैले पनि त्यही सोचेँ। योपालि त्यस्तो जस्तै 48वटा टिम पुगाएपछि वर्ल्ड कपको फ्लेभर अलिक हट्ने हो कि, कमजोर टिमहरू चाहिँ पहिल्यै पाखा लाग्ने हो कि, जस्तै नर्वेलाई पनि त अन्डरडग्सैको रूपमा त्यस्तो होइन डार्क हर्स नै मानिराख्दाखेरि मलाई ब्राजिलको त्यस्तो विधि गेम स्वाद लागेको त छैन, नर्वेले नै बाजी मार्ला जस्तो लागिरहेछ मलाई चाहिँ।
डार्क हर्सै हो के नर्वेको चाहिँ त्यो गेमको हेर्दाखेरि अलिक पेस चाहिँ एकदम हाई पेसमा खेलेको जस्तो देखिन्छ ब्राजिलभन्दा होइन?
नर्वेलाई पनि यो वान म्यान आर्मीले नै बोकेको टिम त हुन त हो, तर कहिलेकाहीँ फुटबलमा त्यही हो, एकजनाले पनि टिम गेम त हो, तर एउटालाई मध्यबिन्दुमा राखेर खेलिराख्दाखेरि त्यो टिम नै बुस्टअप हुन्छ कि।
तर एकजनाले गेम जिताइरह भने किन अरू चाहिने भन्ने पनि कुरा हुन्छ। यहाँ फेरि कस्तो नि, अब म यसमा पनि जोड उहाँले भनेको कुरामा मैले जोड दिइहालेँ।
प्लिज प्लिज
ब्राजिल चाहिँ कस्तो खालको टिम हो भने जुन हामीले पहिला देखेको टिम हो त्यो टिम अहिले देखेको छैन, किनभने एउटा मिडमा एकचोटि कमजोर भएको छ, किनकि यङ प्लेयर हुनुपर्छ। किनभने अहिले त गेन्जीको युग हो, गेन्जी प्लेयर नै राख्दा राम्रो, जेन्जी भनौँ न, जेन्जी प्लेयर।
जेन्जी।
अब जस्तै अब इक्जाम्पलमा भनौँ न, अब कासेमिरोकोबाट जुन जापानसँग गेममा कासेमिरोको साइडबाट गोल खायो र इक्वलाइजर उसले हान्यो, म मान्छु त्यो कुरामा छैन। तर कस्तो हो भने गेम पेस हुँदाखेरि अलिकति कासेमिरोको साइडबाट अलिकति त्यो बल खोज्न नसकिने, अलिकति डिफेन्स, उता डिफेन्स पनि झर्नुपर्छ नि त, अलिकति गाह्रो हुन्छ। अब ओभरअल अब अर्लिङ हलान्डको कुरामा त अब ऊ त गोल मेसिनै हो, उसलाई त अब पास आए पनि नआए पनि उसले बल टचमै उसको एक वान टचै वान गोल भन्छन्। अब ओभरअली नै अब गेम दुइटै गेमको सिचुएसन हेर्ने भने अब हेड टु वाइज हेर्ने हो भने ब्राजिल धेरै नै अगाडि छ, योमा त हामीले तुलना गर्नै पर्दैन ब्राजिललाई। तर जुन ब्राजिल हामीले देखेको छ नि त किन नदेख्नुको कारण पनि के छ भने एउटा इम्प्याक्ट प्लेयर नेमार पनि थियो, अब इन्जर्ड भएपछिको अब गेम अलिकति देखेको छैन, तर उसलाई युज पनि गरिएको छैन, 20 मिनट खेलाएर पुरै उसको गेम देखिने पनि होइन। तर ब्राजिलको नेमारलाई चाहिँ हलान्डसँगको नर्वेसँगको गेममा राख्यो भने अलिकति मिड चाहिँ सुध्रिन्छ कि भन्ने कुरा पनि छ।
तर नेमार चाहिँ अब घाइते भएर नि होला होइन, त्यो रूपमा त्यो फर्ममै छैनन् नि उनी।
तर यस्तो हो, कस्तो भने यस्तो हो, मैले भन्नु खोजेको पुरै 190 मिनट त नखेलौँ, तर 75 मिनटसम्म उसले पास दिएर अरूले भिनीलाई ऊ हुन्छ नि त, एउटा पास बुझ्ने भनेको त अब भिनी छ नि त अलिकति त्यहाँ गोल हानिरहेको प्ले मेकिङ गर्ने नेमारको रूपमा भएछ।
प्ले मेकिङ गर्न सक्ने चाहिँ नेमारको रूप।
अब अहिले पनि मेसीको गेममा, अहिले अर्जेन्टिनाको गेममा हेर्दा पनि मेसीले नै प्ले मेकिङ गरिरहेको छ नि त, उसले नै गोल हानिरहेको छ, उसले पास दिएर गोल हानिरहेको छ। जुन बल जुन अब भनौँ न अब के भाडेसँगको गेममा जुन लास्टमा जुन कर्नर भयो त्यो पनि मेसीकैबाट आएको थियो नि त पास। अब मैले चाहिँ नेमारलाई 15-20 मिनट मतलब 70 मिनटसम्म राखेर त्यसपछि गोल आयो भने आयो, नत्र चेन्ज गरेर एउटा कुनै प्लेयर विकल्प अलिकति यङ प्लेयर राख्यो भने राम्रो हुन्छ ब्राजिललाई।
गेम चाहिँ अलिकति इन्ट्रेस्टिङमा जान्छ, नत्र त यो मिडले चाहिँ अलिकति गाह्रो पर्छ नर्वेको पेस बुझ्नलाई।
ठिक छ, फेरि पनि शिरीषजीसँग जान चाहेँ म।
हजुर
यसपटकको फिफा विश्वकपमा चाहिँ 48वटा टिमको कुरा गरिहाल्नु भयो भने धेरै कुराहरू नयाँ प्रयोग पनि छ, जस्तै भिएआर त पहिला पनि थियो होइन, तर यसपटक भिएआरको धेरै भूमिकाहरू होइन, भिएआरले गर्दाखेरि एउटा कन्ट्रोभर्सियल डिसिजन आउने, जस्तै अफसाइडको कुरादेखि लिएर चाहिँ क्रोएसिया र पोर्चुगल गेममा पनि त्यो ठुलो एउटा विवाद जस्तो भएको थियो।
हजुर हजुर।
के लाग्छ यसपटक भिएआर अनि हाइड्रेसन ब्रेक जस्तो छ नि कुराहरूले त्यो कतिको फरक पारेको छ गेममा?
होइन, अब एक त फुटबल भनेपछि यस्तो 90 मिनट्स गेममा अब भारले त अलि सपोर्ट नै गरेको छ, त्यो हाइड्रेसन ब्रेक पनि सपोर्ट गर्छ। जस्तै गर्मी ठाउँमा भन्दाखेरि गेमको रिदमलाई चाहिँ ब्रेक लगाएर कुनै टिमलाई चाहिँ एडभान्टेज भइरहेछ, कुनै टिमलाई त्यही हाइड्रेसन ब्रेकले डिसएडभान्टेज भइरहेछ कि
अनि फुटबलको ब्युटी पनि अलिकति ह्याम्पर गरेको कि भन्ने कुरा आएको छ, किनभने फुटबल चाहिँ एउटा फुटबलको स्पिरिट चाहिँ 45 मिनटसम्म चाहिँ एउटा पेसमा लडेर जसले गोल हान्छ होइन, त्यसरी सोचिन्थ्यो।
होइन। तर
अहिले चाहिँ बास्केटबल जस्तो एकछिन ब्रेक लिएर, भलिबल जस्तो एकछिन ब्रेक लिएर फर्मेसन बनाउँदै खेल्ने त खेल्दाखेरि चाहिँ अलिकति मजा आएन कि भन्ने कुरा पनि छ।
हजुर होइन, अनि मोडर्न फुटबलमा आउँदाखेरि चाहिँ अब भार प्रयोग गरिसकेपछि कन्ट्रोभर्सी चाहिँ नहोस्, हेर्ने मान्छेलाई पनि पछिसम्म मनमा एउटा खटास के नभइराखोस् भने ए मेरो टिमलाई चिट गरेर जितेको हो अथवा मेरो टिमले यस्तो गरेर होइन, त्यही अब पछिसम्म पनि त्यो टिभीमा लाइभ आइसकेको कुरामा जहिले पनि दर्शक भनेको एउटा जज जस्तो भएर साक्षी राखेर हेर्दाखेरि कहिलेकाहीँ
म्याराडोनाको ह्यान्ड अफ गडको आजसम्मको उदाहरण छ होइन, साक्षी जस्तो
बाहिरको रेफ्री भन्दा मिल्छ।
चिटेड जस्तो हुन्छ नि त। अब जस्तै भिआरले चाहिँ योपालि अब तपाईँकै त्यो अस्तिकै गेममा भनौँ क्रोएसियाको गेममा अब त्यसमा बलमा चिप्स यो मोडर्न होइन मोडर्न सेन्सरले पनि त काम गर्यो।
सेन्सर
जस्तै अब भिआर मात्र भइदिए भए तपाईँको अफसाइड लाइनको मात्र हेरिदियो भने पनि त्यो बल टच भएको छ छैन भनेर त अहिलेको मोडर्न टेक्नोलोजीले त डिफाइन गरिदिएपछि त मान्छेलाई पनि एउटा लेभलसम्म सेटिस्फाई हुने लेभल पनि ए मेरो टिम चाहिँ हार्न त हार्यो तर यो कारणले हारेको रहेछ भनेर बुझ्ने मौका पनि पाइयो नि त। अब जस खोजी नीति गरेर बुझ्ने भने धेरै छ, तर तपाईँले भने जस्तै फुटबलको एउटा हुन पनि रेगुलर रिदमलाई चाहिँ ब्रेक गरिसकेपछि नमजा त नमजा पनि हुन्छ। रेगुलरली त्यो ओल्ड स्कुल फुटबल हेरिराखेकोलाई त गाह्रै पर्छ।
अब त्यो चाहिँ नमजा चाहिँ उहाँले कस्तोलाई भन्नुभयो भने यो चाहिँ नमजा भन्दा पनि एउटा यो प्लेयरको सेफ्टी पनि हुन्छ, किनभने तातो खेल्दाखेरि इन्जर्डको इस्यु धेरै हुन्छ, किनभने अब ब्रेक भएपछि त त्यो मोमेन्टमै ब्रेक भयो नि त, 5 मिनट रेस्ट 3 मिनटको रेस्ट भनेको त अब प्लेयर तातिएको प्लेयर पनि सेलाउँछ नि त। अन्त तातो तातोमा खेल्दाखेरि कस्तो भने यो फुटबल वर्ल्ड कप मात्र होइन नि त, उनीहरूले त अब नेमारकै स्थिति मैले पनि भनिसकेँ, ऊ इन्जर्ड भएको कारणले अहिले ब्राजिलले यस्तो कमब्याक गर्न सकेको छैन।
अहिलेसम्म कमब्याक गर्न सकेको छैन मजाले,
यहाँ त अब यङ प्लेयरहरूको त अब यङ ब्लडहरू त अलिकति तातिएपछि त धेरै तातिन्छ नि त, त्यो तातिन रोक्नको लागि पनि यो हाइड्रेसन ब्रेक चाहिँ राम्रो हो। तर ओभरअली अब हामी अब उहाँले भने जस्तै अब गेम भनेको पेस पेसमा खेल्दा खेल्दै त्यो खेलेकै रमाइलो हो, हुन त हो, हामीलाई पनि त्यही नै खोजाउँछ। मतलब फुटबल वर्ल्ड कप हेरेपछि त हामीले खोजेको पनि यही हो,
हो नि,
पैसा वसुल हुनु पर्यो।
पैसा वसुल त के भनौँ, अब टिभीमा हेर्ने मतलब अलिकति
होइन
टिभीमा नि पैसै दिएर हेर्छ नि
होइन एउटा एक्साइटमेन्ट लेभल चाहिँ कस्तो हुन्छ
पैसा तिरेको हजुर एक्साइटमेन्ट चाहिँ हो, तर यस्तो यो आफ्नो मात्र सोच्नुहुन्न, अरूको पनि सोच्नु पऱ्यो, अब प्लेयरले पनि सोच्नु पऱ्यो।
हो
अब भरे फेरि प्रेसमा खेल्दा खेल्दै इन्जर्ड हुने, अब मतलब लड्ने ओर्ने, अब फाइट पर्ने पनि देखिन्छ नि, तर यो पेसले चाहिँ अलिकति ब्रेक गरेपछि चाहिँ
होइन। अब यो हाइड्रेसन ब्रेक होइन, हाइड्रेसन ब्रेकको कुरामा चाहिँ अब जस्तै यो साउथ अमेरिकन र नर्थ अमेरिका अहिले मध्ये एकदम गर्मी समय हो नि, जस्तै कतारमा पनि हाइड्रेसन ब्रेक अलि नमागेको कारण चाहिँ उसले डिसेम्बरमा सिफ्ट गरेर उसको स्टेडियम फुल्ली फेसिलिटेट गरेर एसी राखेको भएर
एसीकै
वातावरण
वातावरणको अनुकूल भएको हिसाब। अब जस्तै यही वर्ल्ड कप फेरि अब तपाईँको यो युरोपतिर फर्किराख्दाखेरि जुन जुलाईमा फेरि अहिले जस्तो युरोपमा जस्तै गर्मीको चरम छ नि त।
अब यो
अब त्यसमा त फेरि सबै गेम पुरै 9 बजे 8 बजेपछि पनि पार्न पनि सक्ने सम्भावना हुन्छ। अहिले त नर्थ अमेरिका साउथ अमेरिकामा भइरहेको अब डे टाइम गेम पनि छ न छ, तर त्यस्तो हेभिली इक्विप हेभिली फेसिलिटेड कन्ट्रीहरूमा त यो मौसमले च्यालेन्जिङ भइरहेको छ भने हाइड्रेसन ब्रेक राम्रो पनि हो। अब अघि मैले नराम्रो भन्दाखेरि मेरै कुरा बाँचे जस्तो हुन्छ, तर एउटा गेमको एउटा हामीले देखिआएको हेरिआएको आम दर्शकलाई हुन्छ नि त्यो पेसमा चाहिँ कहिलेकाहीँ अब यो के क्रिकेटको मा गएको हो कि भन्ने जस्तो भान हुन्छ नि त।
क्रिकेटमा रिभ्यू लिँदाखेरि ठिक छ। इङ्ल्यान्ड बाहेक चाहिँ अरू कुन कुन टिमको चाहिँ सम्भावना देख्नुहुन्छ? इङ्ल्यान्ड त तपाईँको फेभरेट भयो होइन, एउटा भावनात्मक रूपमा नि इङ्ल्यान्ड सपोर्ट गर्दै हुन्छ भने गेम हेर्दा चाहिँ अरू कुन कुन टिमले तपाईँलाई अलिक क्लिक गरेको हुन्छ नि, त्यस्तो टिमहरू कुन छ?
हजुर अब क्लिक गरेँ भन्दाखेरि स्पेन नै अलि अगाडि नै छ, उनीहरूको टिम गेम राम्रो छ। अनि त्यसमाथि योपालि नर्थ अमेरिकन युएसए नै पनि म के भन्नु होम एडभान्टेज, एक त 12 म्यान भएको होम एडभान्टेज भन्दा पनि उनीहरूको पनि कस्तो छ भने स्लो पेसमा खेलिराख्दा पनि सेन्सेबल फुटबल खेलिरहेछ कि। त्यो सेन्सेबल फुटबल खेलिराख्दाखेरि कहिलेकाहीँ जस्तै हामीले भनौँ न सानो टिमले पनि जित्ने सम्भावना पनि धेरै छ। जस्तै मोरोको पनि त पुग्या हो त सेमी फाइनल होइन। अब योपालि अब पुगिसक्यो त क्वार्टर, उसको पनि सम्भावना देख्दैछु कि म त।
क्यानाडालाई हराइदियो हिजो।
हिजो क्यानाडालाई 3-0 भनौँ न, अफ्रिकन बिस्ट भन्न मिल्छ उहाँलाई।
होइन हो, अब इजिप्टको पनि छ न छ, तर ओभरअल योपालि नराम्रो टिम भनेर नराम्रो टिम त पहिल्यै फिल्टर भइहाल्यो, नराम्रो देखिने टिम होइन विक टिम भनौँ, नराम्रो त भन्न मिल्दैन वर्ल्ड कपमा
विक टिमहरू बाहिर।
विक यस्तो जित्न आएको टिमलाई विक भन्न मिलेन, तर अब गेमको उनीहरूभन्दा राम्रो भयो भनौँ न अर्को टिम।
आइसकेपछि मिलेन। अब ओभरअलमा फ्यानले एक्सपेक्ट गरे, अब फ्यानले एक्सपेक्ट गरेको टिम त नेदरल्यान्ड नै घर गयो, जर्मनी नै घर गयो।
हजुर
त्यो नेदरल्यान्ड भनौँ होइन, जर्मनी पनि पेनाल्टीमा जुन स्तब्ध हुनु पऱ्यो नि, के छ यो?
हजुर
तपाईँले त फुटबललाई त्यो ग्राउन्डकै अगाडिबाट हेर्नुहुन्छ, प्लेयरको साइकोलोजी बुझ्नुहुन्छ होइन, पेनाल्टीमा चाहिँ किन चुक्छन् खेलाडीहरू अथवा कुनै टिम सक्सेस हुने त्यो चाहिँ कुन फ्याक्टरले काम गर्छ पेनाल्टीमा?
हजुर हजुर। होइन, अब जस्तै त्यो त अब वान अन वान भएपछि कहिलेकाहीँ किपरले राम्रो रिड गरेको हिसाबमा पनि हुन्छ, कहिलेकाहीँ प्लेयर जसले पेनाल्टी टेक गर्छ ऊ ओभर कन्फिडेन्टमा पनि भन्दा पनि प्लेयरको I click गर्दाखेरि कहिलेकाहीँ ऊ डाउनवर्ड प्लेयरले नै डोमिनेट गर्दा पनि किपरले पनि डोमिनेट गरेर पनि त्यो सम्भावना भने कि वान अन वान भयो नि त। टिम गेममा वान अन वान भएपछि जस्तै तपाईँ र म अहिले बोलिराख्दाखेरि तपाईँले मभन्दा धेरै जान्नुहुन्छ अथवा मेरो पहिल्यै रिसर्च गर्नुभएको छ, मैले तपाईँको रिसर्च गरेँ भने एकले अर्कालाई हराउन सजिलो हुन्छ नि त। त्यही हो।
त्यहाँ चाहिँ इन्डिभिजुअल ब्रिलियन्सको कुरा आयो।
हो हजुर, इन्डिभिजुअल बिजनेसको कुरा आउँछ
ओके, के छ अब सिद्धार्थको चाहिँ होइन, अरू टिमहरूको चाहिँ जस्तै अब रोनाल्डोको फ्यानहरूको नि धेरै कुरा आउँछ होइन, पोर्चुगलले पनि जस क्रोएसियालाई हरायो होइन, अबको म्याचहरूमा चाहिँ के छ नकआउटमा?
हजुर हजुर। अबको म्याच भनेको स्पेनसँगको छ। यो स्पेनसँगको गेममा चाहिँ अब पहिले पनि अब 2022 म चाहिँ चारवटा टिममा, अब उहाँले भने चाहिँ चारवटा टिम चाहिँ म पनि राख्छु, एउटा मेक्सिको राख्छु, एउटा पोर्चुगल छ, अर्को स्पेनै भनौँ, अर्को नर्वे छ।
फेरि उहाँले त स्पेनले नै जित्छ जस्तो सपोर्टर हुनु रहेछ,
मेरो लागि चाहिँ अलिकति हेरिरहेको टिम, किनभने अब अरू टिमलाई चाहिँ त्यस्तो खालको अपोनेन्ट परेको छैन। अब इक्जाम्पलमा अर्जेन्टिनाकै कुरा गरौँ, जुन गेम एउटा जोर्डनसँग खेलिसकेको गेम भनेको हामीले नेपालसँग पनि उहाँलाई पनि थाहा होला, नेपालसँग खेलिसकेको टिम उहाँलाई नै त्यो कुरा थाहा होला।
त्यो बारेमा उहाँलाई सोध्छु।
तर त्यसपछि भनेको टिम भनेको अब अस्ट्रिया अल्जेरिया थियो, अस्ट्रियालाई हरायो। त्यसपछि भनेको केप भाडे, अब हामीले नसोचेको टिम थियो, तर
नामै नसुनेको देश तर एकदम हाइपमा आयो।
हो,
एउटा गेम चाहिँ अब डिआर कङ्गो जस्तै नै खेलिदियो भनौँ न, त्यो पनि इक्वललाई उनी भएर कमब्याक उनी हानेर आएको हो। अब त्यो पनि कस्तो भन्न सक्छ भने अब योपालि अलिकति टिम हेर्ने भने अलिकति पोर्चुगललाई चाहिँ अलिकति गाह्रो परेको, अब फ्रान्ससँग पनि पर्नेछ, अब स्पेनलाई हराएपछि फ्रान्स पर्छ, त्यसपछि जहाँ अलिकति पाइला चाल्दाखेरि चाहिँ अलिकति अब्सट्याकलहरू धेरै बिग बिग टिमहरू परेको छ। जस्तै अर्जेन्टिनालाई अहिले अलिकति लुज देखिएको छ, अब गाह्रो छ किनभने अब अर्जेन्टिनाले अब अहिले एउटा त अब पोर्चुगलले क्रोएसियालाई बिट त गर्थ्यो, अब त्यो गेममा त बिट गर्यो, अब स्पेनसँगको गेममा चाहिँ अब त्यो चाहिँ भन्न सकिँदैन किनकि दुईजनै अब एउटा यङ छ, अर्को पनि यङ छ, अब एउटा रोनाल्डो मात्र हो अलिकति यङ नभएको, त्यहाँ त अब अलिकति ओल्ड प्लेयर भनौँ न, तर स्पेनमा हेर्ने भने सबै यङ छ, उता पनि यङ छ।
अर्जेन्टिनाको कम्पेरिजनमा गाह्रो छ पोर्चुगललाई,
अब हेरौँ, अब त्यो गेमको त म प्रेडिक्सनै गर्न सक्दिनँ, तर किनभने अब त्यो गेम बुझ्नै सकिँदैन, अब दुइटै पेसमा हुन्छ, अलि एकचोटि एकदमै त्यो रमाइलो गेम पनि हो, इन्ट्रेस्टिङ गेम हुन्छ, सायद धेरै मान्छेले हेर्छन् होला यो गेम चाहिँ।
ट्रिकी गेम हो एउटा।
होइन, बहादुरीपूर्ण जित्नुपर्ने गेम हुन्छ।
ठिक छ। एसियन टिममा अब जोर्डनलाई नै हामीले नेपालीहरूले विशेष रूपमा हेरेका थियौँ होइन, किन
यो चाहिँ हजुर
हजुर
अस्ट्रेलिया पनि भन्न मिल्यो, अस्ट्रेलियासँग नि
जोर्डनको चाहिँ मैले किन कुरा गर्न चाहेँ, जोर्डनसँग हाम्रो इतिहास पनि छ होइन, किनभने हामीले पहिला 9-0 हारेको थियौँ उसको ग्राउन्डमा, अनि दोस्रो रङ्गशालामा फेरि 1-0 चाहिँ 1-1 को बराबरी भएको थियो होइन।
हजुर हजुर, भरत खवासले गर्नुभएको थियो। हजुर,
त्यो गेमलाई चाहिँ तपाईँले फलो गर्नुभएको थियो होला होइन, त्यो कस्तो थियो नेपाल र जोर्डनको गेम थोरै डिस्क्राइब गरिदिनु।
अनि नेपालको सिनेरियोमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो वेदरको पनि च्यालेन्ज भयो जोर्डनलाई चाहिँ।
पानी परेर हिलै भएको थियो मैले सुनेको,
हामीलाई होइन, हाम्रो होम टिम पनि भयो, यही हो होम
धानबारीमा खेले जस्तो भएको थियो भन्ने कुरा आएको थियो।
होम एडभान्टेज फरक
र अवेको फर्मेसनमा जाँदाखेरि उहाँहरूले हामीलाई वेदर च्यालेन्ज जोर्डन जाँदाखेरि हिटको कारण भएर सकिएन, तर उहाँहरूलाई फेरि त्यो यही टिमलाई जोर्डनको टिमलाई नेपाल आउँदाखेरि उहाँहरूको चाहिँ फेरि हाम्रो एक त पानी पर्ने टाइममा परेको गेम पनि भयो, तर नेपालले त्यो बेला त्यस्तो नराम्रो फुटबल पनि खेलेको पनि होइन, तर खेल्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले पनि एडभान्टेज एउटा चाहिँ भएको हो।
ग्राउन्डको अवस्थाले गर्दाखेरि नि जोर्डनको खेलाडीहरूलाई गाह्रै भयो।
हजुर, अब त्यही इन्फ्रास्ट्रक्चरले गर्दा अहिले हामी होस्ट बन्न सकिरहेको छैनौँ कति कुरामा होइन। अब हाम्रो दूरदर्शी नेताजीहरूले, फुटबलमा लागेका नेताजीहरू भन्छु म चाहिँ, हाम्रो गभर्मेन्टल भन्दा पनि राजनीतिकरण भएको हिसाबले हामीले कति गेम त हामीले नेपालमै होस्ट गर्नुपर्ने गेम पनि हामी अवेमा गएर खेल्न गयौँ।
नाम चाहिँ फुटबलको, काम चाहिँ राजनीति भनौँ।
जस्तै बहराइनकै इक्जाम्पल छ, यहाँ कति डिल भयो, अहिले आउँदैछ, धरातलमा आउँदैछ नि त, प्रमाणहरू त आउँदैछ त।
ए भनेपछि
जस्तै बहराइनमा गएर खेल्न अनुसन्धान पनि हुँदैछ, जस्तै अहिले राखेबको अनुसन्धान दुईवटा पाटोबाट चल्दैछ।
ए अनुसन्धान हुँदैछ।
अब त्यो आउला भविष्यमा धरातलमा देखिएला कसले कति फुटबललाई ठगी खायो कि कसले कति दास बनायो भनेर देखिएला।
अब फुटबल त जति कुरा गरे पनि एन्सर एउटै आउँछ होइन, कसरी सुध्रेर भन्दा सम्बन्धित निकायले काम गर्नु पर्यो अथवा राम्रो मान्छे आउनु पर्यो भन्ने
हजुर
तर अब
नै हुन्छ होइन। के देख्नुहुन्छ अब बालेन सरकार आएको छ होइन, बहुमतको एउटा सरकार पनि छ होइन, दुई तिहाई, लगभग दुई तिहाईकै मत छ उहाँहरूसँग।
हजुर, हजुर
अनि त्यो बाहेक पनि खेलकुद मन्त्री पनि अब सस्मित पोखरेल हुनुहुन्छ होइन। के लाग्छ अहिलेको नयाँ सरकारले चाहिँ अब लगभग मृत भइसकेको फुटबललाई चाहिँ जगाउन सक्ला, नेपाली फुटबललाई जगाउन सक्ला त?
हजुर। आशा लाग्दो कुरा अलि देखेको छ, तर म पनि फुल्ली एउटा कुरामा अझै पनि सरकारले नै ढलमल नीति पनि लिएको जस्तो पनि लाग्छ कि।
ए भनेपछि सरकार अझै पनि दूरदर्शी छैन, प्रष्ट भइसकेको छैन।
ढलमले नीतिमा छ, प्रष्ट होइन, क्लियर भिजन आएको छैन। अस्ति जस्तै मैले सस्मित पोखरेलज्यूको अब हाम्रो मान्य खेलकुद मन्त्रीज्यूको अभिव्यक्ति सुने, खेलाडीले ओभरकम गर्नुपर्छ फुटबलमा भने। मैले खेलाडी मात्र पनि होइन, खेलाडी एउटा पाटो हो, त्यसमा फुटबलको स्टेक होल्डरहरू भने खेलाडी मात्र पनि भएन, त्यसलाई फुटबललाई आफ्नो रोजीरोटी बनाइराखेका मान्छे मात्र पनि भएन, त्यसलाई टोटल्ली म्यानेज गर्न सक्ने, टोटल्ली एउटा व्यवस्थापन गर्न सक्ने।
यो विषयमा तपाईँले अझ राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ, किनभने खेल्नु र म्यानेज गर्नु चाहिँ अलग पाटो हो नि त होइन।
हजुर, अलग अलग पाटो हो होइन। खेलाडी भएर व्यवस्थापकसम्म आइसक्दाखेरि नि यो एउटा पोख्तता त हुन्छ, तर खेलभित्र भएको अनुशासन चाहिँ व्यवस्थापकीय रूपमा ल्याउन चाहिँ सकिन्छ, तर त्यही व्यवस्थापकीय कार्यभारहरू चाहिँ निभाउन नसक्ने पनि सम्भावना धेरै हुन्छ कि। अब त्यसको लागि चाहिँ सम्पूर्ण म चाहिँ अहिले पनि यही अब तपाईँहरूकै यो पपुलर कार्यक्रमबाट के आग्रह गर्छु भने हेर्नुहुन्छ होला, कतिको फिडमा पनि पुग्ला होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने सम्पूर्ण स्टेकहोल्डरलाई एक ठाउँमा ल्याउँ, यसको राम्रो पक्ष नराम्रो पक्ष राम्रोसँग डिस्कसन गरौँ। यो किनभने यो सरकार बनिराख्दाखेरि योभन्दा अघिल्लो सरकारसँग पनि हामीले जस्तै अहिले मान्य बब्लु गुप्ताजी हुनुहुन्थ्यो, हामीले त उहाँहरूसँग पनि कुरा भनिराख्दाखेरि यो यो पछि हुन्छ, यो यो यस्तो यस्तो भयो भने चाहिँ फिफा ब्यान हुनसक्छ नेपालमा
ए भनेपछि तपाईँहरूले पहिला नै बिहान हुनसक्छ है भनेर सचेत गराउनु भएको
हो होइन। हामीले एजिटेट पनि गरेको छौँ, जस्तै यो यो नेपालको 23-24को घटनाक्रम भइसकेपछि हामीले एन्फामा पनि केही सुधार आउनुपर्छ भनेर हामीले एउटा आवाज पनि उठाएको थियौँ। अनि त्यो आवाज उठाइराख्दाखेरि पछि खेलाडी सङ्घहरू पनि आबद्ध हुनुभयो, त्यसपछि प्रशिक्षक सङ्घहरू सबै आबद्ध भएपछि हामीले एक टाइम चाहिँ यस्तो भयो, नेसनल लिग हुने भन्दा पनि हामीले चाहिँ हाम्रो पेरामेन्ट सिस्टम चाहिँ पुनर्जागरण गरिदिनु भनेर हामीले मान्यज्यूलाई त्यो बेला पनि रिक्वेस्ट गरेको थियौँ। किनभने नेपालको एउटा मुटु भनेको चाहिँ फुटबलको मुटु भनेको पेरामेन्ट सिस्टमलाई नै एक हिसाबले लानुपर्छ कि बी हुनु पऱ्यो, हाम्रो सी हुनु पऱ्यो, क्वालिफायरहरू हुनु पऱ्यो, बी हुनु पऱ्यो अनि ए हुनु पऱ्यो। त्यो ए नभएको हाम्रो वर्ल्ड कप बरु आइसक्यो, हाम्रो ए डिभिजन आएन कि। त्यही बेला पनि हामीले भन्दाखेरि होइन अब हुन्छ भनेर हामीले डेडलाइन तोकेका थियौँ, चैत 30 गते लिग हुन्छ ए डिभिजन लिग, ढुक्क भएर बस्नु भने। अब अहिले उहाँकै सरकार छ, बब्लु गुप्ताजीले त त्यो बेला पनि हाम्रो सिनेरियो थाहा छ। अहिले सस्मित पोखरेलज्यूलाई त उहाँले खास भन्यो भने त भेटेर यस्तो यस्तो भएको थियो है, यो सिनेरियोमा यो यो भएको थियो, यसरीसम्म लान सकिन्छ भनेर कुरा चाहिँ उहाँले गर्नुहुन्छ हुन्न त्यो त मैले थाहा छैन, अब हुन चाहिँ पर्ने हो। तर सस्मितजीलाई पनि धेरै कुरा थाहा छ। अहिले उहाँले आफ्नो सल्लाहकार राख्नु भएको छ सिद्धि व्यञ्जनकारज्यू, उहाँ पनि फुटबलमा अलि धेरै धेरै नै घुलमिल भएको व्यक्ति हो।
अलिक घुमिसक्नु भयो,
अब उहाँहरूलाई गाइड गरेर जस्तै अब मै जान्ने मै बुझ्ने भन्दा पनि फुटबलको स्टेक होल्डरलाई चाहिँ सानोभन्दा सानो फ्याक्टरलाई पनि एउटा ब्लक मिलाउनु पऱ्यो कि त्यो एउटा घर बन्नलाई पनि जगदेखि नै सबै कुरा हेर्नु पऱ्यो नि त। अब मसँग ढुङ्गा छ गिट्टी छ मात्र भनेर बालुवा पनि त खोज्नु पऱ्यो, सिमेन्ट पनि खोज्नु पऱ्यो, त्यही हो।
जस्तै अब अर्को एउटा भनौँ न एन्फा चाहिँ किन भनौँ न एन्फामा राम्रो मान्छे होइन किन काम गर्न सक्दैन भन्दा त्यहाँ अब भोटिङको खेल पनि हुन्छ भन्छन् क्या, त्यहाँ चुनावको कुरा आउँछ, सबैलाई रिझाउनुपर्छ, क्लबदेखि लिएर
हजुर
पैसा पनि देखिन्छ नि त त्यसमा,
विभिन्न जिल्लाहरूको मान्छेलाई पनि रिझाउनुपर्छ भन्छ।
हजुर
के छ यो जुन चुनावको स्ट्रक्चर छ नि, भोट हाल्नै पर्ने बाध्यता छ नि, त्यसले चाहिँ किन एन्फा अगाडि बढ्न नसकेको त्यो कारणले पनि हो?
हजुर। होइन, जस्तै नेपालकै समग्रमा हेरौँ न, हाम्रो विगतको राजनीतिक पृष्ठभूमिमा आएका व्यक्तिहरू नै खेल सङ्घ संस्थामा आबद्ध हुने व्यक्तिहरू हुनुहुन्छ नि त।
अन्त राजनीति आफैमा नराम्रो कुरा त होइन।
नराम्रो कुरा होइन, तर त्यसलाई सफा गर्न सक्ने कुरामा पनि सबैले यो कस्तो भयो भने यो संरचनागत रूपमा नै कमजोर देख्छु कि नेपाली फुटबल। यो भोटिङको कुरामा भन्दाखेरि जिल्लाको पनि त्यतिकै योगदान छ, क्लबको पनि त्यतिकै योगदान छ। अब त्यति भनिराख्दाखेरि पनि कस्तो भयो भने यहाँ त जिल्लाको व्यक्तिले कुन गेम अर्गनाइज गर्ने र क्लबको व्यक्तिले कुन गेम खेल्नेमा राजनीतिमा अड्केपछि अनि एक त विदेश भ्रमण हो, म बारम्बार भन्छु यो विदेश भ्रमण यो पदको लोभले नै हाम्रो नेपाली फुटबल बिग्रेको हो।
अहिले पनि कुरा आयो त हाम्रो एन्फाको अध्यक्ष र महासचिवलाई चाहिँ एयरपोर्टबाट जान दिएन होइन विश्वकपबाट, फेरि अदालतले स्वीकृति दियो भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
हजुर हजुर।
एकातिर एन्फा चाहिँ अब ब्यान्ड छ, नेपालमा फुटबल छैन, उहाँहरूले चाहिँ विश्वकप
अर्काको देशकै हेर्न जानु पर्यो,
त्यो चाहिँ के भन्नुहुन्छ विषयमा?
होइन, यस्तो हेर्नु, अब म सिनेरियो जोड्छु। नेपालमा तपाईँको अघि पनि हाम्रो कुराकानी भयो नि त, जस्तै स्टेडियमभित्र दर्शकको असामयिक निधन भयो एउटा खेलको लागि।
ओ एक्ज्याक्टली।
अब त्यो पदमा
46 सालमा यो दर्शकहरूलाई पनि इन्फर्मेसन हुनसक्छ, 46 सालमा चाहिँ नेपाल र बङ्गलादेशको एउटा क्लब, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, नेपालको नि क्लब सायद
93।
जनकपुर चुरोट कारखाना र बङ्गलादेशको हाम्रो एउटा क्लब।
जनकपुर चुरोट कारखाना र बङ्गलादेशको एउटा क्लब बिच चाहिँ म्याच हुँदाखेरि 46 सालमा त्यहाँ हावाहुरी आएको कारणले गर्दाखेरि त्यहाँ भागाभागको स्थिति भयो, तर मुख्य गेट चाहिँ नखुलिएको कारणले गर्दा 93 जनाको मृत्यु भएको थियो। हामी त्यही सन्दर्भमा कुरा गर्दैछौँ है। त्यसो भए कन्टिन्यू गर्न सक्नुहुन्छ।
होइन, त्यसमा अब उहाँ त्यो बेला खेलकुदमा बसेका निकायका स्टेक होल्डरकोमा प्रमुख पदमा बसेकोले राजीनामा। अहिले त नेपाली दर्शक त हामी 3 करोड दर्शकलाई मार्ने काम त हाम्रो एन्फामा बसेको संस्थामा मै हुँ भनेर बस्नु व्यक्तिहरूले त नैतिकताको आधारमा त विदेश जाने भन्दा पनि उहाँहरूले त मुद्दा त के हाल्नु पर्थ्यो भने अदालतमा गएर हाम्रो फिफालाई चाहिँ सकेसम्म चाँडै ब्यान खोलाइदिनु पर्यो, ल यसको लागि के के गर्नुपर्ने हो म तयार छु भनेर आउनुपर्नेमा होइन, उहाँहरूले के एउटा इस्यु बनाएर जानुभयो भने हामीलाई त नेपाली सरकारले नै विदेश भ्रमणमा रोक्नुभयो, अब यसले गर्दा नेपाली फुटबल अँध्यारो सुरुङमा छिर्यो, हामीलाई त विदेश जानै दिनु पर्यो, अब मै कुरा मिलाएर आउँछु, म गएपछि सबै ठिक हुन्छ, मलाई त कालो छु भने पनि मलाई गोरो बनाएर पठाइदिनुहुन्छ जस्तो भाष्य निर्माण गर्नुभयो कि
त्यो चाहिँ ठिक भएन।
त्यो ठिक भएन। उहाँले त जे भए पनि मार्नुभयो नि त, फ्यान्सको स्पिरिट मार्नुभयो, खेलाडीको आफ्नो खेल्ने समय मार्नुभयो, त्यही एउटा प्यासन हुन्छ, त्यसमाथि कति खेलको प्राविधिकहरू छन्, प्रशिक्षकहरू हुन्छ, फुटबलमा लागेको हाम्रो सानोभन्दा सानो किट म्यानेजरदेखि लिएर त्यही टेक्निकल फिजियोदेखि लिएर सबैको पेटमा लात हान्ने काम गरिराख्नु भएको छ नि त।
प्यासन प्यासन रेफ्रीदेखि सबै भनौँ न, रेफ्री पनि।
ठिक छ, म सिद्धार्थलाई नै फेरि सोध्न चाहन्छु, अहिले चाहिँ के लाग्छ गोल्डन बुटको रेसमा चाहिँ होइन, मेस्सी छन्, अब मेस्सीलाई एम्बापेले नि एउटा गेम बढी खेलेको छन्, तर इक्वल गेम इक्वल गोल भइसक्यो होइन, हेरिकेन पनि छन्।
हजुर, त्यसपछि हेरिकेन पनि छ।
के लाग्छ गोल्डन बुटको रेसमा चाहिँ हेरिकेनले आज कति गोल थप्लान् त? केही गोल थप्लान् कि आफ्नो सङ्ख्या आफ्नो खातामा?
अब यो त कस्तो खालको कुरा आयो भने अब 3-4 वटा अगाडि भिडियोमा पनि मैले हेरिकेन कहाँको सुपरस्टार भन्दा भन्दै उसले 5-6 गोल हानिसक्यो। अलिकति टेन्सनको अलिकति अहिले चाहिँ कस्तो हो नि, अब यङ प्लेयर भन्दा अलिकति ओल्ड प्लेयरै अलिकति चलिएको, अलिक एक्सपिरियन्स प्लेयर भनौँ न, चलिरहेको देखिरहेको छौँ।
एक्सपिरियन्स प्लेयर हो
अब त्यस्तो एक्सपिरियन्स टिम त परेको छैन अपोनेन्टमा इङ्ल्यान्डले अहिलेसम्म। मैले अब उनीहरूको ठुलो जित भनेकै डिआर कङ्गोसँग थियो इङ्ल्यान्डको, उहाँ उनीहरूको ठुलै जित भन्नुपर्छ, किनकि अब टिम अनुसारको ठुलो जित त होइन।
त्यो पनि फर्स्ट हाफमा त ब्याकफुटमै थियो,
अब त्यो टिमलाई पनि यस्तोसँगको स्थितिले बल्ल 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 आछु आछु परेर अलिअलि गाह्रो भएर जितेको हो। अब मेक्सिको भनेको त अब मैले अघि नै पनि भनिसकेको छु, अब किपरमा भर परेको टिम थियो, अहिले चाहिँ स्ट्राइकर र मिड र डिफेन्स त कडै भइसक्यो त गोल पनि खाएको छैन अहिलेसम्म। एउटा कुरा नोट पनि गर्नु, गोल पनि खाएको छैन मेक्सिकोले। अनि त्यो कुराले पनि
अहिलेसम्म गोल कन्सिड नगरेको टिम हो यो।
मेक्सिकोले गोल खाएको छैन जस्तो लाग्छ मलाई।
स्पेनले पनि हो, स्पेनको किपर
स्पेनले पनि खाएन जस्तो लागेको थियो मलाई।
स्पेनले पनि हो।
अब अनि इङ्ल्यान्डले त अब कति गोल खायो अब त्यो त गर्न भ्याउँदैन, हाने पनि छ, अब त्यो त आफ्नो ठाउँमा छ। अब मेक्सिकोसँग चाहिँ अलिकति धेरै नै गाह्रो छ हेरिकेनलाई नै भनौँ न, किनभने हेरिकेनले अहिलेसम्म त्यतिसम्म स्ट्रङ्गेस्ट डिफेन्डर अलिकति भेटेको छैन। मेक्सिको चाहिँ अहिले योपालि चाहिँ मिड र डिफेन्स र स्ट्राइकर चाहिँ कडा भइसकेको छ। हामी किपरमा मात्र अहिले स्थिर छैनौँ।
भने इनकेस पेनाल्टीमा गयो भने चाहिँ के लाग्छ?
अहिले गेम त पेनाल्टीमै जाँदैन।
पेनाल्टी टेकर
म त यसमा ढुक्कै छु, मेक्सिकोले लगभग 60 मिनटमै यो गेम जित जस्तो नै बनाइ गरिदिन्छ। अब बाँकीको 30 मिनट भनेको अब त्यो त भन्न सकिँदैन। अब 30 मिनटमा कमब्याक आयो भने इङ्ल्यान्डको आयो। मेरो विचारमा चाहिँ अब 4-1 इङ्ल्यान्ड 1 मोरक्को मेक्सिको 4।
ठिक छ। शिरीषजीलाई फेरि पनि
अब पेनाल्टीमा पऱ्यो भने अब म पहिला अब त्यो त गेम हो भन्नु पऱ्यो भने चाहिँ मेक्सिकोलाई अलिकति फाइदा हुन्छ, किनकि मेक्सिकोले इङ्ल्यान्डको लगभग प्रिमियर लिगको हरेक प्लेयरहरू छ नि त हाम्रो उमा I mean इङ्ल्यान्डमा।
पेनाल्टी टिममा।
तर त्यो चाहिँ कसरी फाइदा हुन्छ भने उनीहरूको मतलब हुन्छ नि एउटा टेक्निकहरू, पेनाल्टी हान्ने खाले टेक्निकहरू सबै रिसर्च गरिसकेको हुन्छ। त्यो कुराले चाहिँ किपरलाई चाहिँ सजिलो हुन्छ।
ठिक छ, शिरीषजीलाई फेरि पनि।
हजुर
नेपालको चाहिँ अहिले जस्तै वुमेन्स फुटबलको कुरा पनि आउँछ होइन, वर्ल्ड कप क्याम्पेनको कुरा पनि गरेको थियो एन्फाले।
हजुर
अन्त अब एन्फाले निलमन छ, हामी यति वर्षपछि महिलाहरूले चाहिँ वर्ल्ड कप खेल्छन् भन्ने एउटा कुरा नि आएको थियो।
हजुर हजुर।
के छ मेन्स टिमभन्दा वुमेन्स टिमको चाहिँ अलिक बढी सम्भावना हो नेपालको विश्वकप खेल्नको लागि?
होइन, एक त यस्तो छ, विश्वकप खेल्नको लागि खास राम्रो लगानी गऱ्यो भने वुमेन्स टिमलाई पुग्न धेरै सजिलो छ। मेन्स टिममा पनि कम्पिटिसन कम भन्दा पनि
कम्पिटिसन कम छ कि अथवा हाम्रो नेपाली महिला खेलाडीहरू चाहिँ अरू देशको खेलाडीहरूभन्दा अलि फिट?
महिला फुटबलमा टेक्निकल्ली अलि साउन्ड छन्। अब जस्तै अहिले यो रिसेन्ट इयरहरूमा पहिलाभन्दा पनि अहिले रिसेन्ट इयरमा यो कुरामा चाहिँ एफएलाई पनि कहिले धन्यवाद दिनैपर्छ, जस्तै नेतृत्व भए पनि अब जहाँ इन्भेस्ट गर्यो त्यहाँबाट प्रतिफल पनि आउने हो। तर इन्भेस्ट पनि त्यस्तो विधि हेभिली नगर्दाखेरि पर्सनल्ली नै प्लेयरले इन्भेस्ट गरे भएर पनि महिला फुटबल अलिकति माथि पुगे म महसुस गर्छु।
ए भनेपछि खेलाडीहरू आफैले आफैमा लगानी गरेका छन्।
हजुर, किनभने अब जस्तै हाम्रो साम्बाको नै हेर्नुहोस् न, अब एफएले आफ्नो गहना ठाने भए त साम्बा जस्तो प्लेयरले आफ्नो उपचारको लागि भनेर हारगुहार गर्नुपर्ने, अपिल नै गर्नुपर्ने स्थिति पनि आउँदैन थियो होला।
ओके, अपिलै गरिन्।
तर त्यही त जित्दाखेरि जस लिने भन्दाखेरि हार्दाखेरि किन हारियो, प्लेयरले अहिले आफ्नो ह्यान्ड टु माउथ कसरी दाल भात कसरी खाइरहेछ त्यो भनेर गहिरो अध्ययन गरे भए चाहिँ नेपाली महिला फुटबल पक्कै पनि राम्रो स्थितिमा पुग्थ्यो पनि होला। अब हाम्रै महासचिवले एकचोटि आकाशमा पुगिसक्यो हाम्रो फुटबल भन्नुभएको थियो। अब आकाशमा फुटबल खेलेर हुँदैन नि, ग्राउन्डमा खेल्ने हो नि फुटबल भनेको त, आकाशमा खेल्ने होइन नि। आकाशमै पुगिसक्यो, आकाशै सुन लाग्यो भने अब आकाशमा बल खेल्दाखेरि भने पोस्टमा कसरी गोल छिर्छ, त्यही कुरा आउँछ कि महिला फुटबलको सम्भावना छ, लगानी गर्नुपर्छ। महिला फुटबल मात्र नभनौँ, हाम्रो त यस्तो छ, हामी ठ्याक्कै नेपाली फुटबल उल्टा प्याटर्नमा छौँ कि जब हाइप आयो माथि पुग्यो भने चाहिँ सबैले जय जयकार गर्छौँ, तर हाम्रो ग्रास लेभलमा चाहिँ ग्रासरुट लेभलको बल्ल सुरु हुँदैछ, तर इन्भेस्टमेन्ट नै छैन कि नेपालमा चाहिँ हामी एफएले एउटा मार्गचित्र बनाइदिनु पर्ने हो, सरकारले एउटा रोडम्याप त्यही मार्गचित्रमा हिँड्न पर्ने हो, प्लेयरहरू पनि त्यही रोडम्यापमा हिँड्न पर्ने। तर यहाँ चाहिँ कस्तो छ भने आफै आओस् खेलाडी घर घरबाट झोला बोकेर आओस्, म आफै ट्यालेन्ट निस्कियोस्, अनि त्यसपछि टपक्क टिपेर उपचार खर्च पनि होइन धेरै खेलाडीको छ
घाइते भयो भने उपचार खर्च नि आफै उठाओस्।
खानेकुरामा व्यवस्था पनि राम्रो छैन नि त अलिकति हेर्ने हो भने त।
होइन। अब धेरै धेरै कुरामा जस्तै अब हाम्रो विमल जस्तो प्लेयरहरू अहिले छायामा पर्नु परेको छ, नेपालको one of the most talented player हो नि त होइन, युरोपसम्म गएर आफ्नो ट्यालेन्टलाई बेच्न सक्ने प्लेयर हो नि त।
विमल घरती मगर।
तर उहाँ जस्तो प्लेयरलाई नै त अहिले गुमनाम बनाइदिन सक्ने हाम्रो देशमा, हाम्रो देशको संस्थागत संस्था चलाएर बस्ने व्यक्तिहरू भन्छु अझै म पनि। त्यसमाथि फ्यानको पनि म गल्ती मान्छु। अब अहिले फ्यानहरूले अहिले सर कमेन्ट बक्समा गाली चाहिँ गर्नु होला, तर हाम्रो समग्रमा चाहिँ हाम्रो नेपाली स्पोर्ट्समा चाहिँ के छ भने जित्दाखेरि एयरपोर्टसम्मै जय जयकार गरेर के के गर्नु भन्छ त्योभन्दा एक्स्ट्राअर्डिनरी नै गर्ने, हार्दाखेरि पनि क्रिएटिभ सल्लाह भन्दा पनि त्यो डिमोटिभेटवाला नै घरको भित्तासम्मै पुर्याएर कोठामै बन्द गर्ने जस्तो स्थिति ल्याइदिने कारणले पनि होला।
डिमोटिभेटवाला पार्टवाला
अब नेपाली फुटबलमा चाहिँ अहिले फुटबल अब एन्फा निलम्बनमा छ होइन, त्यो बाहेक पनि केही वर्ष अगाडिदेखि नै खेलाडीहरू पलायन हुने, अस्ट्रेलिया जाने पनि एकदम ट्रेन्डै सुरु भएको थियो।
हजुर हजुर
तपाईँले त अब धेरै खेलाडी चिन्नु पनि हुन्छ होइन, के छ उनीहरू अस्ट्रेलिया गएर चाहिँ के गर्छन्, फुटबलै खेलिरहेको छन् कि के, तपाईँलाई जानकारी के बारे?
हजुर। होइन, पर्सनल्ली धेरै प्लेयरहरूसँग मेरो इन्टरेक्ट पनि हुन्छ। अब जस्तै खेल्दा अस्ट्रेलिया कुरा भएको छ, धेरै जस्तो प्लेयर त म मच्छिन्द्र हेर्थेँ त्यो टाइममा।
अस्ट्रेलिया गइसकेपछि पनि कुरा भएको छ।
फर्स्टमा यो अस्ट्रेलियाको ट्रेन चलिराख्दाखेरि हाम्रो दुई तिनजना भाइहरूले नै एप्रोच गरेर गइसकेपछि हाम्रो त लिगको पुरा स्केड्युलै बिग्रिने गरेर हाम्रो प्लेयर पलायन भएको थियो कि।
ए टिममा खेलाडी नै नहुने अवस्था लिग हुँदा हुँदै।
मेन प्रमुख जस्तै हाम्रो केन्द्रबिन्दुमा राखेर टिम जो प्लेयरसँग बनाएको थियो नि त्यो प्लेयर नै गइदिइसकेपछि त लिग टाइटलमा त हामी लिग डिफेन्ड गर्दै थियौँ, त्यो बेला लिग च्याम्पियन भएको थियौँ, हजुर लिग च्याम्पियन भएको थियौँ फर्स्ट टाइम, अनि सेकेन्ड टाइम हामी लिग डिफेन्ड गर्दै थियौँ।
ओहो, मच्छिन्द्रले विमल नि त्यो बेला मच्छिन्द्रबाटै खेल्थ्यो जस्तो हो।
हजुर, विमल त फर्स्ट हामीले लिग टाइटल जित्न लाग्दाखेरि लास्ट गेममा आबद्ध भएको थियो, अस्ट्रेलिया जानुभन्दा अगाडि पछि गयो त्यो धेरै।
अस्ट्रेलिया पछि चाहिँ गयो अस्ट्रेलिया। ओके ओके।
अब हाम्रो अभिषेक रिजाल भाइ नै गयो, हाम्रो सुजल गयो, रञ्जित धिमाल गयो, हामी कहाँ त आबद्ध भयो धेरै प्लेयर, हाम्रो हेमन गुरुङ गयो, नेपालको one of the most talented Vishal मिडफिल्डमा विशाल राई नै जानुभयो। त्यो बेला त हामीलाई धेरै घात भएर पनि प्लेयरको भविष्य राम्रो हुन्छ भने हामीले रिलिज पनि दियौँ कि त्यो
ए
कन्ट्र्याक्ट साइन
कन्ट्र्याक्ट साइन हुँदा हुँदा पनि हामीले चाहिँ के सोच्यौँ भने
के छ अनि एन्फाको पदाधिकारीहरूले नै भनेको नि सुनेको थिएँ मैले, म त्यहाँ गएर पनि फुटबल नै खेल्ने उनीहरूले, अझ राम्रो कुरा हो जस्तो नि सुनेको थिएँ क्या मैले इन्टरभ्यूहरूमा चाहिँ।
होइन यस्तो छ
के हो उता गएर उनीहरूले फुटबल नै खेल्छन् कि फुटबल त्यो बाहेक नि अरू केही काम?
होइन फुटबलमा उहाँहरू होइन आबद्ध उहाँहरू धेरै अब प्रोफेसनल्ली नै चाहिँ जानु भएको छैन जस्तो लाग्छ।
लोकल लिग जस्तो हुन्छ उहाँहरूको सायद, लोकल लिगहरू जस्तो लाग्यो।
समटाइम दुई तिनजना प्लेयर चाहिँ अलिकति फर्दर अस्ट्रेलियाको अलि डिभिजनमै खेल्नुहुन्छ, तल माथिल्लो डिभिजन त खेल्नुहुन्न, तर तल्लो डिभिजनमा त्यहाँ धेरै जस्तो प्लेयरहरूको चाहिँ अब दुःख छ। धेरै जस्तो प्लेयरले कस्तो भने इन्भेस्टमेन्ट नभए पनि आफ्नो पारिवारिक स्थिति परिस्थितिले गरेर काम गर्नुपर्ने, फुटबललाई बिस्तारै माया मार्नुपर्ने, अनि कतिले चाहिँ यो सन्डे लिग मात्र खेलेर आफ्नो फुटबलको मायालाई मार्न नसकेर त्यो सन्डे लिग चाहिँ खेल्नुहुन्छ कि उहाँहरू आफ्नो काम नै गर्नुहुन्छ धेरै जस्तोले चाहिँ।
अरू बेला चाहिँ आफ्नो काम गर्ने,
अब मैले देखेको हिसाबले धेरै जस्तोले चाहिँ आफ्नो प्रोफेसनभन्दा पनि अलग कामहरू धेरै गर्नुहुन्छ जीविकोपार्जनको लागि।
जीविकोपार्जनको लागि। ए भनेपछि यहाँको राष्ट्रिय खेलाडी उता गएर काम नै गर्नुपर्ने
लोकल लिग
होइन, अब
बाध्यतै छ,
जस्तै
त्यो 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 नेपालको बाध्यता, नेपालीहरूको बाध्यता पनि भयो एक त होइन।
विडम्बना नै।
अब प्रोफेसनल्ली लिगमा आबद्ध भइदियो भए त हामी त यतै टिएमएसको पेपर वर्क मिलाएर एउटा एफएसँग अर्को एफएले पेपर वर्क एक्सचेन्ज गरेर नै जानुहुन्थ्यो होला। त्यो त कति कुरामा चाहिँ हाम्रो एफएले धेरै नै गल्ती गर्छ। उहाँहरूलाई लेटर चाहिँ लेखिदिनुहुन्छ चाँडै नै, तर तिमीहरू किन जान्छौ, नेपालमै म फुटबल खेल्ने वातावरण बनाइदिन्छु भनेर कहिले पनि एस्योर चाहिँ हुन सक्दैन। जस्तै उहाँहरूलाई चाहिँ बरु टिएमएसबाट एउटा एजेन्टले नै, जस्तै हाम्रो रोहित चन्दको इक्जाम्पल लिनु, टिएमएसै लेखेर इन्टरनेसनल ट्रान्सफर मार्केटमा नै ओपन भएर आफ्नो विदेशको लिग खेल्न जानु भनेर त्यो सानो कुरा हो नि त। तर होइन, साथीभाइले बोलाएको हिसाबमा त्यहाँ क्लब छ, त्यहाँ नेपाली लोकल क्लबहरूले बोलाउने हो कि खास त। हाम्रो अस्ट्रेलियाको अधिकांश प्लेयरलाई चाहिँ हामी नेपाली कम्युनिटीमा माया गरेर खोलिराखेका क्लबहरूले ल भाइ आइज नि त फुटबल पनि खेल, आफ्नो
र सिम्प्याथीको हिसाबले
सिम्प्याथी भन्दा पनि यस्तो हुन्छ, त्यहाँ लोकल टुर्नामेन्ट हुन्छ।
सिम्प्याथीको हिसाबले।
जस्तै अब हाम्रै गाउँघरतिरको अब अस्ति भर्खर चितलागे, अब चितलागे एफसीले जित्यो नि, अब लोकल टुर्नामेन्ट भनौँ न, लोकल टुर्नामेन्टै खेल्ने हो उहाँ उता गएर।
गोल्ड कप
त्यो चाहिँ कस्तो हुन्छ नि, नेपाली नेपालीले नै खेलेको, त्यहाँ अस्ट्रेलियन प्लेयर पनि हुन्छ, अफ्रिकन प्लेयर पनि हुन्छ।
हो,
त्यो चाहिँ अब वर्ल्ड वाइड अब पढ्न गएको स्टुडेन्टले पनि खेल्छ, मेरो साथीले पनि खेल्छ, अस्ट्रेलियामै खेल्छ उसले। त्यो लिग चाहिँ अब टप वान लिग भन्न मिलेन, तर गाउँघरको लोकल लिग अब $10,000 जस्तै $5,000 टुर्नामेन्ट जस्तो टाइपको हुन्छ, सानो गाउँघर जस्तो टुर्नामेन्ट।
त्यो त्यहाँको गाउँघरतिरको
अब गोल्ड कप, गोल्ड कप गाउँघरतिर गोल्ड
हाम्रो गोल्ड कप भनौँ न, एक हिसाबले एक हिसाबले गोल्ड कप भनौँ। अब त्यो त्यो
कप चाहिँ फेरि यस्तो, फेरि गोल्ड कप चाहिँ अब नभनौँ, किनकि गोल्ड कपमा नेसनल टिमको प्लेयर पनि हुन्छ अलिकति, त्यो चाहिँ अलिकति प्रोफेसनली नै जान्छ।
वर्ल्ड कप चाहिँ अलिक रेकग्नाइज
तर त्यहाँ चाहिँ प्रोफेसनली त हुन्छ, विदेश भनेको त अब फुटबलको लागि खत्रै हो अस्ट्रेलिया त। अब त्यो लोकल चाहिँ अब अलिकति हाम्रै साथीभाइ गाउँ गाउँको त खेले जस्तै हो,
त्यतैको लोकल कप
होइन, प्लेयरलाई त धेरै नै घाटा छ यो हिसाबले, किनभने आफ्नो घर परिवारसँग आफूले बच्चा बेलादेखि सिकेको ट्यालेन्टलाई आफ्नै देशमा सदुपयोग गर्न
घाटा छ।
आफ्नो लाइफको पिक टाइमलाई त त्यसमा इन्भेस्ट गरेको हो नि त,
पिक हो। अनि पिक टाइममा नै बाध्यात्मक स्थितिमा खेलै नहुने भएपछि उहाँहरूले अप्सन के त, त्यागेर जानुपर्ने स्थिति बनाइदिइसकेपछि एफएले नै।
अरूभन्दा पनि के दुःख लाग्छ भने नेपालको जर्सीमा देखिने प्लेयर अस्ट्रेलियाको कुनै लोकल टिमको जर्सी देख्दा चाहिँ अलिकति चित्त दुखाइ हुन्छ मलाई नि, अलिकति मनमा खिन्न हुन्छ अलिकति। यत्रो नेसनल लिगमा 10 क्याप 20 क्याप गेम खेलिसकेको प्लेयरलाई उता गएर लोकल टुर्नामेन्टमा अब लोकल भनौँ न लोकल टी सर्ट लगाएर खेल्दा चाहिँ अलिकति मनमा चाहिँ चस्सङ्ग लाग्छ,
होइन
अलिकति होइन धेरै नै हुन्छ होला।
धेरै अलिकति धेरै नै हुन्छ।
होइन, धेरै नै भने। अब जस्तै हामीसँग त ट्यालेन्ट कस्तोसम्म पलायन भयो भने नेसनल टिममा क्याप नजितेको भन्दा पनि धेरै प्लेयर गएको छ कि। अहिले त हामी चर्चा चाहिँ के गर्दैछौँ भने नेसनल क्याप जितिसकेका, इन्टरनेसनल एक्सपोजर पाइसकेका प्लेयरहरू मात्र होइन कि हाम्रो लोकल टुर्नामेन्टमा अब जस्तै अलिकति इमर्जिङ प्लेयर, अलि राम्रो खेल्न सक्ने, राम्रोसँग आफ्नो ट्यालेन्टलाई प्रस्फुटन गरेर राष्ट्रिय टिमसम्म बाटो बनाउन सक्ने प्लेयरहरू नै गइरहेछन् कि धेरै नै। अब त्यो त उहाँको चोइस नै हो, अब एफएले पनि भनेको थियो नि उहाँहरूको चोइस हो, जानुभयो त्यो। तर यहाँ खेल भएर खेलाडी इन्गेज भइदिइराखेको भए अथवा एउटा प्लेयरले आफूले देखाउनु पर्ने ट्यालेन्ट देखाउने ठाउँ नै नभएपछि त उसले के गर्छ त?
बिजी भनौँ न।
अभियसली यहाँ राम्रो स्कुल भएन भने विदेशमा रोज्न गयो, त्यसपछि त उसले राम्रो खोज्न गएको जस्तो भाष्य निर्माण गरिदिनु भयो कि त्यही गाह्रो भयो।
अनि यो कुरामा चाहिँ इन्डिया चाहिँ धेरै राम्रो भएको छ, किनभने इन्डियामा चाहिँ इन्भेस्टमेन्ट पनि राम्रो छ। अर्को भनेको गेम भएन भने प्लेयरहरू कोही डिएसपी, कोही डिआइजी, कोही इन्सपेक्टर एउटा पोस्टमा, सरकारी पोस्टमा चाहिँ जे होस् जागिर चाहिँ लगाइदिएको, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ क्या नेसनल टिमको क्रिकेट या फुटबल दुइटैमा कि
हो, अनि पहिला नेपालमा पनि हुन्थ्यो, जस्तै अघि नेपालमा हुन्थ्यो पहिला।
अब त्यो चाहिँ किन अब पहिला हुन्थ्यो भरत
भरत खवासकै पनि उनी
होइन
खवास र
थिए जस्तो लाग्यो मलाई ठ्याक्कै
होइन
नवीन श्रेष्ठ पनि होला सायद
याद आउँदा
होइन होइन यस्तो अब आर्मी पुलिसले चाहिँ धानेको नेपाली फुटबल होइन, आर्मी पुलिस संस्थाले।
आर्मीमा प्रायःहरू
त्योभन्दा पहिला चाहिँ अब जस्तै जनकपुर चुरोट कारखाना त्यस्तो टिमहरू हुन्थ्यो कि।
ओ यो उद्योगहरूले
अब जस्तै सरकारी हो, सरकारी कोटामा जस्तै नेपाल वायु निगमको रोयल नेपाल, साई नेपाली के भन्छ, साई नेपाली,
यो त सायद 62 63 भन्दा अगाडिकै कुरा होला यो सायद जनकपुरकै।
यो भनेको तपाईँको 52 साल अगाडिकै कुरा भन्छु म। अनि त्यो बेला चाहिँ यस्तो थियो, अब कम्युनिटी बेस भन्दा सरकारले पनि लगानी गरे हुन्थ्यो। अनि एउटा अब संस्थामा चाहिँ जस्तै जनकपुर चुरोट कारखानामा खेल्न पऱ्यो भने त सरकारी जागिर हो नि त त्यो त। लोभले पनि प्लेयरहरू राम्रो प्लेयर त त्यहाँ गएर आबद्ध भएपछि म सेक्योर भएँ, अथवा यो एयरलाइन्समा हो
त्यो इन्डियामा नि रेलवेबाट क्रिकेट खेल्ने भन्ने
गेम नभए
अब हाम्रो
कुरा छ नि त।
पनि स्यालेरी त आउँछ नि त भन्ने कुरा हो।
यो भन्छ हाम्रो साइने वायु निगमको पनि टोली हुन्थ्यो। त्यस्तो भएपछि त मान्छेलाई के भयो भने ट्यालेन्ट त दायाँ बायाँ गर्नु पर्ने। अनि एउटा इनिसिएसन
भनेपछि त अहिलेको सरकारलाई त त्यो पुरानो कुराहरू नै इक्जाम्पल त लिन मिल्ने रहेछ नि त।
हो होइन, धेरै छ कि जस्तै हो होइन, इन्डस्ट्री नभए पनि आबद्धता गरेर हामी प्राइभेट सेक्टरसँग नेगोसिएट गरौँ।
त्यही त, तर अब अहिले इन्डस्ट्री नै छैन नेपालमा, त्यो पनि
जस्तै एनएसएल र नेपालीको लोकल क्लब मै हुँ भन्ने क्लबलाई नेगोसिएट गरिदिउँ, एउटा पोइन्टमा ल्याउँ, एउटा लिग इन्भेस्ट गर्नुपर्ने, दुईवटा लिगमा किन इन्भेस्ट गर्ने, एउटै लिगमा एउटा फेसिलिटीको वाइज धेरै राम्रो बनाऊँ, चार्मिङ बनाऊँ।
एउटै लिगमा
अनि त्यो दर्शकलाई त्यो हाइफाई मात्र होइन कि त्यो प्लेयर पनि सस्टेन होस् न। एक वर्षभरिको लिगमा 8 महिना लिग चल्यो भने त्यो मान्छेले दायाँ बायाँ सोच्नुपर्ने अवस्थै आउँदैन, किनभने उसको त 4 महिनापछि जागिर पनि सेक्योर छ, प्राइभेट अर्गनाइजेसनमा एउटामा एउटा जागिर खान्छ, अनि त्यसपछि प्राइभेट अर्गनाइजेसन चलाउने लिग मात्र भएन पेरामेन्ट सिस्टममा उसलाई पनि इन्भल्भ गराइदिनु पऱ्यो कि ऊ त्यो प्राइभेट सेक्टरमा मात्र होइन कि मसँग इन्भेस्टमेन्ट छ तर म जाने बाटो थाहा छैन भने पनि यहाँको गभर्मेन्टले त एउटा नर्म्स एन्ड टर्म्स बनाइदिनु पऱ्यो, रुल्स एन्ड रेगुलेसन त जेनेरेट गरिदिनु पऱ्यो नि त।
जुन अनि खेलाडीहरू चाहिँ नेपालमै राखिराख्नको लागि चाहिँ पूर्व अध्यक्ष गणेश थापाको पालि चाहिँ अलिक राम्रो थियो भन्ने गरिन्छ होइन।
अब सुन्नु न,
त्यो बेला चाहिँ खेलाडीहरूले कार पाउने, अपार्टमेन्ट पाउने, लिग पनि राम्रोसँग हुने भन्ने कुरा थियो। के लाग्छ तपाईँलाई गणेश थापाको बेलामा चाहिँ अलिकति अहिलेको भन्दा चाहिँ अलिक राम्रै थियो?
होइन, त्यो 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 सिनारीमा फुटबलको माहौल पनि के थियो भने आम दर्शकलाई इन्टरटेनमेन्टको स्रोतहरू धेरै थिएन, हात हातमा मोबाइलहरू पनि थिएन।
अहिले जुन रूपमा क्रिकेट राइज भएको थियो त्यस्तो पनि थिएन नेपालमा।
हो होइन, त्यो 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 पनि होइन, त्यो त्यो बेला चाहिँ यस्तो हुन्छ पार्ट के भन्छ इन्टरटेनमेन्टको एउटा फ्याक्टर भनेको एउटा फुटबलमा स्पोर्ट्समा नै थियो कि।
स्पोर्ट्स
अनि गणेश दाइकोमा चाहिँ त्यो बेला कस्तो क्लिक भइदियो भने प्लेयरहरूको हाइप पनि राम्रो भइदियो, अनि जो चाहिँ प्राइभेट सेक्टरले सपोर्ट पनि राम्रो गर्नुभयो कि। जस्तै त्यो बेलाको अब विभिन्न स्पोन्सरहरूले एफएलाई राम्रो सपोर्ट गरिसकेपछि
एनसेल
एनसेल जस्तो अब एनसेल कप भनेर हाम्रो काठमाडौँमा हुन्थ्यो, अब मायोज जस्तो राम्रो बिग कम्पनीहरूले अब जस्तै अब अहिले नाम लिन नमिल्ने कति ब्रान्डहरू थियो, त्यो ब्रान्डहरूले राम्रोसँग सपोर्ट गरिदिइसकेपछि चाहिँ के हुन्थ्यो भने प्लेयरको बुस्टअप पनि हुन्थ्यो। जस्तै अब गाडी पाउने प्लेयरसम्म पुगेको, अपार्ट पाउनेसम्म प्लेयर पुगेकोलाई ड्रास्टिकली एउटा क्लबले लिग खेल्दाखेरि 1 करोड जित्ने र अहिले लिग खेल्दाखेरि 50 लाख जित्नेमा कतिको डिफ्रेन्स आइसक्यो। प्राइज मनीमा मात्र होइन कि व्यवस्थापनमा पनि खरो उत्रिन पर्छ भनेर चाहिँ गणेश दाइले इक्जाम्पल चाहिँ दिनुभएको थियो। चाहे उहाँको एउटा राम्रो पक्ष नराम्रो पक्ष त होला, तर सकारात्मक पाटो धेरै थियो।
तर सकारात्मक पाटो पनि थियो। भन न,
यसमा एउटा कुरा जोडिहालेँ मैले है।
हजुर
अब बडा अब यहाँ यत्रो डिबेटमा बस्दाखेरि चाहिँ एउटा के कुरा चित्त दुखाइ हुन्छ भने अब अभियसली सरकार, यो बालेन सरकारलाई चाहिँ अब स्पोर्ट्सको सुझाव चाहिँ कस्तो हो भने यो अर्काको देशको रोनाल्डो राम्रो आइडल मेरो यो भन्नुभन्दा पनि मेरो देशकै विमल घर्ती मगरलाई ए हजुर
सुझाव पनि। यो बारेमा म थोरै एउटा भन्छु ल। मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ कि बिहान, ठ्याक्कै चलेन। मैले ठ्याक्कै म भन्छु कि मैले के स्ट्याटस लेखेको थिएँ भन्दाखेरि मेस्सी र रोनाल्डोमा को गोट भनेर नेपालीहरू बाँच्दै गर्दाखेरि आफ्नै फुटबल ग्राउन्डमा चाहिँ बाख्रा चराउनु पर्ने अवस्था भनेर लेखेको थिएँ क्या।
हो, अब होइन हेर्नु, अब तपाईँ मैले अघि नै पनि नाम गरेँ, विमलको मात्र नाम भने धेरै जसो ट्यालेन्ट प्लेयरहरूलाई चाहिँ अहिले कस्तो भने आफू नै गुमनाम हुनुपर्ने बाध्यात्मक बनाइसक्यो, किनभने स्टारडम छ लोकल्ली पब्लिकली हिँड्यो भने पनि ए यो के गर्दैछ कस्तो गर्दैछ भने खोजिनीति पनि धेरै पनि छ, तर गेम नहुँदाखेरि उसले आफ्नो आफ्नो त्यो स्टारडम कता प्रयोग गर्ने? अब यहाँ त कसो भने बलेको आगोमा ताप्ने हो नि त, नेपाली समाज पनि त्यस्तै छ। अब अर्गनाइजेसनले पनि फुटबल भए त इन्भेस्ट गर्न जान्छ, घर घरमा गएर ल भाइ यो रहेछ हिरो रहेछ तिमी त यति पैसा ल्याउ न, के काम गराउने र? प्रमोसनल एक्टिभिटिज गर्नलाई पनि त गेम हुनु पऱ्यो नि त, गेम त हुनु पऱ्यो। जे भए पनि हामीले त भन्यो, म त यही भन्छु कि असक्षम नेतृत्वलाई विदेश जान यति लालसा रहेछ, उच्च अदालतमा मुद्दा हाल्न जाने कुदी कुदी, अनि चुनाव अर्ली इलेक्सन भन्छन्, अर्ली इलेक्सन किन गरेको त्यो पनि उहाँहरूले डिफाइनै गर्न नसक्ने, अर्ली इलेक्सन गर्ने, तर अर्ली इलेक्सन चाहिँ फेरि जो जो विदेश गएर आइसकेकाले मलाई भोट हाल्छ भन्ने मात्र हो।
ठिक छ, ठिक छ। फेरि वर्ल्ड कपमा जाउँ है, अलिकति धेरै अलिकति दुःखको कुरा
हुन्छ होइन, यो देशको फुटबलमा यस्तो छ, वर्ल्ड कप आफ्नो ठाउँमा छ होइन। मैले पनि धेरै अब आज हाम्रो त भेट भएर यसो कुराकानी गर्दा नेपालको फुटबल समग्रमा सरकारको कानसम्म पुगोस् भन्ने पनि सो हो नि। यो तपाईँहरूले भने चाहिँ डिबेट त होस्, तर फुटबललाई चामिङ पनि होस्, नेपाली फुटबलमा चाहिँ डिबेट होस्, तर अब अहिले त तपाईँहरूको यो नेटवर्कले कति भ्याउँछ कति भ्याउँदैन, यो आम जनताले पनि धेरै कुरामा बुझ्नु जरुरत पनि छ कि, किनभने मै आएर मै विशेषज्ञ भएर मैले बोलिरहेको त होइन, तर म पनि एउटा भुक्तभोगी हो, मेरो पनि घर त फुटबलले नै चलिरहेको थियो नि त।
तर नेपाली फुटबलमाथि नहोस्।
हजुर अहिले पनि त्यही नै होला हजुर, अब त्यसै त्यही हो।
हजुर अनि
अब
चितलाङको खेलाडी
एरोन थापा हाम्रो अब
एरन, चितलाङ एफसीको कुरा गर्दाखेरि चाहिँ एरन थापाको नि धेरै हाइप पनि भएको थियो होइन।
हजुर
के छ एरन थापा चाहिँ चितलाङबाट राइज हुन सक्ने कतिको चान्स देख्नुहुन्छ?
होइन, चितलाङबाट भन्दा एरोनको गेम चाहिँ समग्रमा राम्रो गेम हो। उसलाई पनि यस्तो हो, अन्डर 23 नेसनल खेलिसकेको प्लेयर हो। अनि अब त्यही त, अब गेम भएन, अब एरोनले के खेलोस् होइन, गेम अब गेम खेल्ने भने अब घरमा गएर सानोतिनो टुर्नामेन्टमा जर्सी जुनै टिमको पनि लाएर कुद्नु कि उसले आफ्नो सेल्फ डेभलपमेन्टको लागि राम्रो एक्सपोजरवाला लागि राम्रो गेम पाउने, त्यही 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 प्रश्न चिन्ह छ कि। अब एरोन पनि नराम्रो अहिले युवा खेलाडी मध्येमा अब
अविनाश महतो भन्ने पनि छ, अभिषेक महतो एउटा लोकल टुर्नामेन्टमा चलिरहेको छ, अब इक्जाम्पल सबिर तामाङ पनि चलेर नेसनल टिममा पुग्यो।
हजुर अभिषेक महतो हो, छ होइन, समीर छ, अब हो, अनि धेरै छ।
छ प्लेयरहरू गनेर धेरै छ, नेपालमा छ, लोकल टिममा पनि गइरहेको
अब जस्तै हामीले यो अस्ति
जसै त्यति धेरै खेलाडी अस्ट्रेलियाको पनि अझै पनि खेलाडी छन् हामीसँग।
होइन, खेलाडी त यस्तो छ, आउने जाने क्रम भइरहेको छ, तर त्यसलाई एउटा प्लेटफर्म त राम्रो राम्रो बेस त चाहियो नि त।
आउने भोलि गएको प्लेयरले पनि केही कुरा सिकेर नेपालमा आएर नि खेल्न सकिन्छ नि त।
अब एक्जाम्पललाई जगजित नै आयो होइन,
आएर आएर खेल्नु भने लिगहरू।
जगजित श्रेष्ठले त लेखिरहनुहुन्छ फेसबुकमा पनि आफ्नो
होइन उहाँलाई पनि नेपाली फुटबलबाट धेरै पीडित खेला होइन, धेरै पीडितहरू छन्।
पीडित
जस्तै अब अहिले नै कुरा गरौँ न, अब हाम्रो पालीमा राम्रो अर्को पालीमा नराम्रो भन्ने कुरा होइन कि। अब जस्तै मैले भने एक्जाम्पललाई दिएँ नि त, अब मैले एउटा कुरा अझै पनि के कोट्याएँ भने म नेसनल टिमसँग साफ गेमको लागि गएँ कि, हाम्रो भिन्सेन्जो हुनुहुन्थ्यो कोच होइन, अब इटालीको कोच हुनुहुन्थ्यो।
हजुर, इटालीको साइड।
अल्बर्टो एनिस
अब यहाँ संस्थागत रूपमा कतिसम्म राम्रो नराम्रो हुन्छ भने अब एउटा सिनेरियो जोड्न खोजेँ। त्यो बेला अब यो उहाँले खण्डन गर्नुहुन्छ कि हुँदैन, महासचिवज्यू हुनुहुन्थ्यो, हाम्रो नेसनल टिमको जर्सी आइरहेको थिएन कि, हाम्रो केटिएम सिटीसँग चाहिँ त्यो डिलअप थियो नेसनल टिम, नेसनल एफएको चाहिँ नेसनल टिमको जर्सी आदान दिने भने, अनि हामी साफमा जानुपर्ने भएको थियो कि।
ए हजुर, अँ केटिएम सिटीसँग। हजुर,
साफमा जाँदाखेरि नेसनल टिमको जर्सीको काण्ड अलिकति पिक आवरमा थियो कि, त्यो मैले यति घुस दिएँ, मैले उति घुस दिएँ होइन, कतिलाई थाहा पनि थिएन जर्सीवाला केसको, अहिले त्यही पनि थियो।
त्यो त कहिलेलाई थाहा पनि थिएन होला सायद त्यो जर्सीवाला केसहरू। हजुर
अब कहिलेकाहीँ छानबिनमा पनि मद्दत पुग्छ। अनि हामी उड्न पर्ने भएको हाम्रो फ्लाइट थियो फिलिपिन्स फ्रेन्डली खेलेर साफको प्रिपेरेसनको लागि हामी फिलिपिन्स जाँदै थियौँ।
हजुर
फिलिपिन्सबाट हामी साफको लागि इन्डिया बेङ्गलोर आउनुपर्ने थियो।
हजुर,
अनि जर्सी के आउँछ, सबै सानो सानो साइजको आउँछ कि, प्लेयरको साइजको साइज दिया भन्दा सानो सानो आउँछ। अनि म केटिएमको मेन चुचेपाटीमा गएर जर्सी खोज्छु, जर्सी छैन। म त्यो बेला एसिस्टेन्ट म्यानेजरको रूपमा आबद्ध भएर मैले टिम ह्यान्डल गर्थेँ नेसनल टिमको।
नेसनल टिममा हजुर।
अनि जाँदै थिएँ, अब जर्सी आउँदैन, जर्सी फेरि आएको छ सानो आएको छ, होटेलमा चेक गर्छु जर्सी साइज मिल्दैन।
साइज मिल्ने
अब एफएलाई भन्छु तपाईँहरूको काम म्यानेजमेन्टको काम हो यो त भन्छु, त्यो पनि सही हो, तर म्यानेजमेन्टको भन्दा पनि माथिल्लो म्यानेजमेन्ट त संस्था हो नि त। संस्थाले त पहिला सुरुमा डिलअप गरेर राख्दाखेरि त्यहाँ फेरि जर्सी लिन जान्छु केटिएम सिटीको हाम्रो ब्रान्च हेरेर बस्ने म्यानेजरज्यूले चाहिँ तपाईँहरूको यस्तो यस्तो भइरहेछ, यसरी जर्सी नै रिलिज छैन, जर्सी बनाएको छैन भन्नुहुन्छ।
संस्थाले नै।
अब हामीलाई उड्नु परिसक्यो हो। यस्तो यस्तो डिफल्टमा पनि कुरा उठाउँदाखेरि चाहिँ होइन तपाईँहरूले म्यानेज नै गर्न सक्नुहुन्न रहेछ भनेपछि अनि हामी पनि होइन अब यस्तो यस्तोमा त यो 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 आज मात्र कुरा खोले है, यो कति कुरामा यो जर्सीदेखि लिएर खानपिनदेखि लिएर होइन आइडिया पनि छैन होइन।
हजुर, थाहा पनि आइडिया पनि थिएन मलाई, आइडिया पनि थिएन यो कुरामा जर्सीको।
अब जाने कुरामा चाहिँ अब उहाँहरूको आरोप चाहिँ ए विदेश हामीले त पठाइदिया हो नि, तपाईँले म्यानेज गर्न ठाउँमा पुर्याइदिया हो नि, तपाईँले गर्न सक्नु, तर उहाँहरूले त रोपेको बिउमा के फल्छ भनेर त उहाँहरूलाई थाहा थियो नि त।
तर
उहाँहरूले चाहिँ डिलअप चाहिँ सबै बिगारिसक्ने। अनि हामी चाहिँ लोकल स्टोरबाट त्यो बेलाको घटनामा म सम्झिन्छु, लोकल स्टोरबाट जर्सी किनेर ल्याएर प्रिन्ट गरेर साफ गेम लगाएँ कि।
त्यो पनि ननापिकनै होला साइज, ननापिकनै एउटै साइजको होला सायद त्यो।
होइन साइज पनि अब त्यसमा त एल साइज यस्तो त्यो सबै दिएको पनि हो। अब आउने बेला नै लजिस्टिकमा आउने बेला नै साइज नै कम आएपछि त्यो त खोजी नीति त भएपछि धेरै दुःखको कुराहरू छन् कि। साफ गेममै जाँदाखेरि अफिसियल यत्रो धेरै जाँदा रहेछ। म अब फर्स्ट टाइम जाँदाखेरि मलाई पनि पारिदिनु, मलाई पनि पारिदिनु भने मलाई त आशावादी काम गर्ने हुटहुटी भएको हिसाबले चाहिँ म पनि जानै पर्छ जस्तो लागेर अब हाम्रो मच्छिन्द्रको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म्यानेजर बनाएको थियो त्यो बेला अनिल श्रेष्ठजी। अनि उहाँले चाहिँ के भन्यो भने भाइ ल यस्तो एक्सपोजर हुन्छ, जानुपर्छ, हामी सँगै मिलेर काम गर्ने हो, जानुपर्छ। अनि मैले पनि म त्यो बेला फोरेनमा थिएँ होइन, अनि आएँ।
हजुर,
अब नेसनल टिममा काम गर्न पाउँछ भनेपछि त एउटा कसै लामै भयो होला, तर पनि अफ्रिकट काट्नु होला होइन
ठिक छ,
होइन, नयाँ कुरा सुन्न पाइयो।
होइन होइन। अब जस्तै होइन म फरेन थिएँ कि होइन,
जर्सीमा पनि एउटा ऊ हुँदो रहेछ नि त।
घोटाला हुँदो रहेछ,
म विदेश थिएँ।
अँ,
मलाई चाहिँ के लाग्यो भने पाकिस्तानसँग फ्रेन्डली हाम्रो त्रिनेसन खेल्दै थियो पाकिस्तानसँग।
हजुर
ल त्यो बेला हाम्रो कोच हुनुहुन्थ्यो प्रवेश खतवाल दाई।
हजुर, हजुर
अनि त्यो हेरेपछि अब हेर्ने, अनि त्यही हेर्दा हेर्दै हामी यहाँ थ्री नेसन जितेपछि हाम्रो कोच भिन्सेन्जो हुनुभयो कि।
हजुर।
अनि साफमा चाहिँ जानुपर्छ है, कोचले पनि इनिसिएसन के भने जानुपर्छ, राम्रो टिममा एक्सपोजर म चाहिँ हेर्नुपर्छ। अनि म जब छानाबाट खसेको कहिले भयो भने जब साफ गेममा हाम्रो पर्फर्मेन्स वाइजमा चाहिँ खेलाडीलाई भन्दा फेसिलिटी हाम्रो अफिसियलहरूलाई दिन पर्दो रहेछ भनेपछि अनि म चाहिँ अब त्यो एउटा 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 विवादित पनि बनाइदिएको थियो। हाम्रो एकजना चर्चित पत्रकारजी हुनुहुन्थ्यो, उहाँले त्यो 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 सिनेरियो नै विवादित गर्नु, चर्चित पत्रकारले के विवादित बनायो भने नेसनल टिमको म्यानेजर स्विमिङमा व्यस्त भनेर हाम्रो एक्युजेसन लेखिदिनु भयो कि।
चर्चित पत्रकारै हो।
उहाँहरूलाई चाहिँ कस्तो थियो भने अब उहाँहरूलाई इन्टरटेनको फ्याक्टर नपुगे हो कि के हो, म त्यो जानिनँ। तर हाम्रो पक्षमा त उहाँहरूले के देख्नु भने नेसनल टिमको रिजल्ट कसरी आउँछ, नेसनल टिमको म्यानेजरै स्विमिङमा व्यस्त भन्ने एउटा हेडलाइन बनाएर त्यो हाम्रो पर्फर्मेन्स केमा कमी कमजोरी छ त्यसलाई ढाकछोप गरेर माइन्ड डाइभर्ट चाहिँ उता पठाइदिनु। खेलाडीले खेल्ने त जर्सी, बुट, पारिश्रमिक, खाना राम्रो पाएपछि हो नि त। त्यसलाई ढाकछोप गर्नलाई अर्को टाइप नेपाली राजनीतिमा, नेपालमा चाहिँ फुटबल राजनीति यसरी हुँदो रहेछ कि एउटा पक्ष राम्रो पक्षले ढाकछोप गरिदिने, एउटा पक्षले यो गरिदिने, त्यही हुँदो रहेछ।
अब मलाई एउटा क्वेसन हजुरलाई सोधेँ, अब नेपालले खेलेको जोर्डन पनि वर्ल्ड कप खेलिसकेको छ, अब माथि स्टेपमा पुगेन तर वर्ल्ड कपसम्म आउनु नै ठुलो कुरा हो।
हजुर हजुर।
अब नेपाल र जोर्डन खेलिसकेको छ भने चाहिँ अब जोर्डन पुग्यो, नेपाल पुगेन, तपाईँलाई चाहिँ के कारण मतलब के गर्दा चाहिँ नेपाल वर्ल्ड कपसम्म पुग्छ जस्तो लाग्छ? त्यो तपाईँको अनुभव सुनाइदिनु। तपाईँ त म्यानेजमेन्टको हिसाब पनि गरिसक्नु भएको छ।
अनि यस्तो हुन्छ, नेपालमा त्यो हाई लेभलको क्लासमा फुटबल खेल्न एक त व्यवस्थापकीय जिम्मेवारी, सरकार जिम्मेवार मात्र भन्दिनँ कि, सरकार भन्दा पनि अहिले त थर्ड पार्टी भन्ने जुन चाहिँ एफए छ नि,
होइन, त्यस्तो अब सधैँ सरकारलाई दोष दिएर पनि मिल्ने हो यसो न, किनभने अब त्यही देश हेर्ने भने अफगानिस्तानमा वार हुन्छ, त्यहाँ फुटबल पनि खेल्न र फुटबल क्रिकेट पनि भनौँ न, फुटबल क्रिकेट पनि खेल्न।
होइन मिल्दैन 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 हो। त्यही त मैले म त्यही पोइन्टमा आउँदैछु होइन।
हजुर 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 हजुर,
मैले भने सरकारलाई म दोष दिनु पनि पाइएन, एफएलाई पनि, तर दोष दिने भन्दा पनि एउटा गाइडलाइन चाहिँ के हुनु भने हाम्रो बनाएको विधान नै राम्रोसँग केलाउनु पऱ्यो कि देशमा कुना काप्चामा लुकेको ट्यालेन्टलाई काठमाडौँ मात्र ल्याएर खेलाउने होइन कि देशको विभिन्न पार्ट्समा खेल्ने वातावरणदेखि लिएर हाम्रो कन्सेप्टमा नै चेन्ज गर्नुपर्ने बेला आइसक्यो कि होम एन्ड अवेमा हामी जानु पऱ्यो, प्रोफेसनल लिग हुनु पऱ्यो, ग्रासरुट मजबुत हुनु पऱ्यो। मेन भनेको हाम्रो ग्रासरुट नै नभएर पनि हो। ग्रासरुट चाहिँ सञ्चालन गर्छौँ तर कागजमा मात्र सञ्चालन भयो कि। अब जस्तै क्लब लाइसेन्स हाम्रो त के भन्छ नि, हामीले वर्षभरि खेल्ने भनेको क्लबले हो कि नेपालको फुटबलको चलायमान गर्ने, ट्यालेन्टलाई प्रिजर्भ गरेर राख्ने भनेको क्लब हो। तर क्लबले नै बदमासी गरेपछि त मैले सरकारलाई दोष दिएर भएन नि त।
क्लबले नखेलाइदिने अनि सब्सटिट्युटमा राख्ने
अब अनि क्लबले नखेलाउने मात्र भन्दा पनि यस्तो हो, म फ्याक्टमा अब एउटा ग्राउन्ड हामीले गर्नुपर्छ एएफसी लाइसेन्सिङ। अब जस्तै तपाईँलाई अब अहिले हर्क साम्पाङजीको हेर्नु नि, एकचोटि लाइसेन्स लिएपछि वर्षभरि म आजीवन म आएँ भने जस्तो, तर नेपाली फुटबलमा पनि त्यही एउटा लाइसेन्सिङ प्रक्रियामा नजाने भएको भएर पनि हाम्रो फुटबल धेरै तल पऱ्यो हो। किनभने चेक एन्ड ब्यालेन्समा एएफसी र फिफाले त तिमीहरू यो प्रोफेसनल लिग खेल्न सक्षम छौ छैन भनेर त मापन गर्ने त लाइसेन्सिङ प्रक्रिया हो नि। हामी कहाँ चाहिँ के दुःखद छ भने नेपाली क्लबहरू हामीले, मैले जति बेला म पनि क्लबमा धेरै वर्ष बसेँ, नेपाली क्लबहरूले एउटा लाइसेन्स लिँदैनन् कि। त्यो लाइसेन्स नलिएपछि त चेक एन्ड ब्यालेन्स केले गर्ने? नेपालको रेभिन्यू कसरी जेनेरेट भइरहेछ, क्लबले कसरी रेभिन्यू आफ्नो मेन्टेन गरिरहेछ, नेपालले आफ्नो क्लबले कसरी ट्यालेन्टहरूलाई प्रिजर्भ गरिरहेछ, त्यो ट्यालेन्टहरूको ग्रासरुट लेभल फुटबल के भइरहेछ, महिला फुटबल के भइरहेछ भनेर हेर्ने निकायले चाहिँ क्लबले नगरिदिइसकेपछि त सरकारलाई दोष दिएर भएन। अब त्यसको लागि चाहिँ म अब तपाईँको क्वेसन एन्सरमा हामीले वर्ल्ड कपै खेल्ने हो भने यो सबै बडीहरू, यो स्टेक होल्डरहरूले चाहिँ नि सबैले आफैले मनन गरेर अब हामीबाट गल्ती भइसक्यो, अब गल्ती गर्नु हुँदैन, हामीले चाहिँ नेपाली फुटबललाई अगाडि बढाउनलाई चाहिँ अब हामी सबै मिलेर यो लाइसेन्सिङ प्रक्रिया, ग्रासरुट अनि इन्फ्रास्ट्रक्चर, इन्टरनेसनल म्याचेस त त्यसै पनि आउँछ।
इन्टरनेसनल म्याचेसहरू अलिकति त त्यो हुने ए हजुर हजुर,
लाइसेन्सिङ प्रक्रियामा गइसकेपछि त अहिले हामी एएफसी खेल्न पाउँदैनौँ कि नेपाली क्लबले, किनभने लाइसेन्स छैन।
छैन अनि
हामी क्वालिफाइड चाहिँ हुन्छौँ तर लास्टमा हाम्रो आएर के हुन्छ, लाइसेन्स नभएपछि खेल्न पाउँदैन। अब महिला फुटबलमा अहिले यो प्रतिबन्धको कारण एपिएफले महिला फुटबलबाट क्लबको प्रतिनिधित्व गरेर इन्टरनेसनल म्याच खेल्न पाएन।
हजुर
त्यो त अब हामीले अहिले देखि नै रहेको छौँ, धेरै कुरा गरेर मात्र पनि होइन, गल्ती धेरै भइसक्यो।
हजुर,
तर अब गल्तीलाई मात्र मैले तैँले गल्ती गरिस् अब सुध्रियौँ भनी मात्रै हो,
अब सुध्रियौँ भन्न सबैलाई जो जसले अब गरे होइन उहाँलाई सुध्रियौँ भन्न सकिन्छ। अब त्योभन्दा बाहेक अरू त केही गर्नै सकिँदैन।
छँदै छैन
ठिक छ। अब नेपाली फुटबलको कुरा गर्दाखेरि सधैँ दुःखकै कुरा आउँछ होइन, र
अब वर्ल्ड कप सम्बन्धी होइन, अब
हो।
अहिले अब यो एकदम विडम्बनाको कुरा पनि हो होइन। सम्बन्धित निकायले, स्टेक होल्डरले चाहिँ छिटोभन्दा छिटो हाम्रो श्री श्रेष्ठजीको सुझावलाई पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ।
ध्यान आकर्षण होस्,
र विश्वकपको कुरा गर्नुपर्दा, फुटबलको कुरा गर्नुपर्दाखेरि चाहिँ जहिले एउटा डिबेट हुने गर्छ है, यो तपाईँले पनि बुझिसक्नु होला, मेसी कि रोनाल्डो भन्ने कुरा आउँछ होइन।
हजुर हजुर।
मेसीले त एकपल्ट विश्वकप पनि जिते यस अगाडिको विश्वकप, रोनाल्डो पनि त्यो यात्रामा अझैसम्म लागि परेका छन् होइन। के लाग्छ तपाईँलाई मेसी र रोनाल्डोमा सुरुमा चाहिँ चुजै गर्नु पऱ्यो भने चाहिँ कस्तो गर्नुहुन्छ?
अब चुजै गर्नु पर्दाखेरि हेर्नु, म न्युट्रलै बस्न रुचाउने मान्छे हो होइन।
तर अब चुज गर्नै पऱ्यो होला मेसी
होइन
अलि गेमले अलिकति
र रोनाल्डोमा
अनि करियर वाइजमा होइन, दुवै प्लेयरहरू आफ्नो यङ एजदेखि नै फुटबललाई नै आफ्नो सबै जीवन नै समर्पण गरेर लागि परेर अहिलेसम्म आउँदाखेरि एज वाइज पनि अब बियोन्ड the limit बगिसक्नु भयो नि त, लिमिट होइन,
उसले गरेको।
40तिर नै हुनुहुन्छ उहाँहरू दुईजना।
अनि त्यही त बियोन्ड The limit, तर एज डज not matter भन्ने पनि कुरा आउँछ। अब ट्यालेन्टेड हिसाबमा चाहिँ मेसीले अहिले पर्फर्मेन्स वाइज चाहिँ मेसी अलि राम्रो देखाएको छन्। अब जस्तै पोख्तता पनि भएर अब बर्डन पनि भएन होला कि, जस्तै 22सम्म मेसीको करियर वाइजमा उहाँले रिटायरमेन्ट लिनुभयो, आउनुभयो, रिटायरमेन्ट लिनुभयो, आउनुभयो, उहाँलाई एउटा ढक थियो कि मैले चाहिँ वर्ल्ड कप जित्नै पर्छ भन्ने एउटा प्रेसर पनि थियो।
त्यो समय प्रेसरले गर्दा उहाँको गेम अलिकति हाइट हाइट हुन्थ्यो। तर वान वानमा आर्मी भएर पहिलाको वर्ल्ड कप पनि जित्नु, योपालि पनि उहाँले चाहिँ के भने अब चाहिँ होइन, अब दुईवटा अब मेरै पालीमा अर्को एउटा तारा पनि थप्नै पर्छ भन्ने स्थितिमा छ। तर रोनाल्डोको चाहिँ छैन। यो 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 हेरिराख्दाखेरि अब कोचले पनि ट्याक्टिकल मुभ गरिराख्दाखेरि रोनाल्डोलाई अलिकति रेस्ट दिएर खेलाएको देखिन्छ।
रेस्ट दिएर
यो हिसाबमा यो अर्जेन्टिना अलिकति ग्रो अगाडि बढ्छ कि जस्तो लाग्छ।
यसो अर्जेन्टिनाको चाहिँ बढी चान्स देख्नुहुन्छ पोर्चुगलभन्दा?
हजुर हजुर, किनभने ग्रुप नै फेरि सानो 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 पऱ्यो, फेरि फुटबलमा सानो भन्यो भने हिजो झन्डै चिप्लेको पनि थियो।
ए ठिक छ, भनेपछि चुजै गर्नु पऱ्यो भने चाहिँ मेसी र रोनाल्डोमा?
अब अहिले त म खेलको हिसाबले गर्छु भने त म मेसीलाई नै हेरिरहेको छु।
मेसीलाई। ओके,
उहाँको कुरामा अब उहाँले मेसी भन्नुभयो, अब मैले चाहिँ कस्तो भने अब ठुल्ठुलो टिममा गोल हानेको पनि देखेको हो। अब त्यो चाहिँ 2022तिरको कुरामा नगरौँ, 26मा आउँ। 26मा रोनाल्डो पनि छ, रोनाल्डोले पनि 22मा ह्याट्रिकै हानेको हो स्पेनलाई, बिग टिमलाई हानेको थियो नि त। या 2022मा पहिलो गेमै होला सायद स्पेन र पोर्चुगलको गेम हुँदाखेरि नै ह्याट्रिक हानेको जस्तो लाग्छ मलाई।
22 18मा होला सायद,
18मा होला, 22मा
18मा 18मा हो सायद, 18मा भनौँ न,
2018मा चाहिँ स्पेनलाई ह्याट्रिक हानेको।
हो, पिक आवरमा होला,
त्यो बेला त ऊ आफ्नो करियरको पिकमा पनि थिए।
त्यो पहिलो गेममै हो सायद। अब यहाँ चाहिँ
त्योभन्दा अगाडि चाहिँ युरो जितेको हो, 16मा होला सायद होइन युरो जितेको?
त्यस्तै छ, 16, 16 13मा जितेको हो।
20मा होला,
अँ
अब त्यो चाहिँ फेरि कस्तो, अब यो कुरामा चाहिँ अब अहिलेकोमा चाहिँ मेसी किन अगाडि पनि देखेको छ भन्दाखेरि अब एउटा टिममा हुनुपर्ने कम्पिटिसन अलिकति अहिले फेस गरिएको छैन।
20मा जितेको होला।
रोनाल्डोले त कोलम्बिया त्यही अब आफू क्रोएसिया, अब कोलम्बिया पनि भनौँ न, कोलम्बिया भनेको त अब हाम्रो कोपा अमेरिका खेलिसकेको टिम, अब क्रोएसिया भन्ने बित्तिकै अब वर्ल्ड कपको अस्तिको पालि तेस्रो, त्यसपछि दोस्रो भएको टिम, फ्रान्सले 4-2मा हानेको, त्यसपछि उताबाट थर्ड भएको टिम हो।
क्रोएसिया, कोलम्बिया पनि।
अब त्यो टिम बिग टिमसँग खेल्दाखेरि चाहिँ उसले पर्फर्मेन्स गरेको छ, गोल हान्यो। अब क्रोएसियासँग त पेनाल्टीमा गोल हान्यो त मान्छु, तर मेसीलाई चाहिँ अब फेरि भन्न मिल्दैन, टिम कमजोर भन्न मिल्दैन। अब क्याप भार्डीलाई पनि हामीले फर्स्ट टाइम देखेको टिममा पनि उसले राम्रो पर्फर्मेन्स गर्यो, तर ओभर नै हेर्ने हो भने चाहिँ अलिकति मेसीलाई चाहिँ मेसीको गेम चाहिँ अहिले बिग टिमसँग देखेको छैन, रोनाल्डोको चाहिँ देखिसकेको छ।
कम।
मेसी अझै टेस्ट हुन बाँकी नै छ।
अब बिग टिम, अब नर्मल टिमकै कुरा गर्ने हो भने उज्बेकिस्तानसँग 2 गोल हानेको पनि हो रोनाल्डोले। अब त्यही कुरामा त्यस्तै त्यस्तै टिमसँग कम्पेयरै भइरहेको हो नि त जोर्डनहरू पनि उज्बेकिस्तान जस्तै टिममा कम्पेयर हुने हो। अब अस्ट्रिया पनि त्यही टिममा कम्पेयर हुन्छ, तर अब अहिले खेलिएको कोपा अमेरिकाको टिम कोलम्बिया भयो, अब क्रोएसिया भयो, त्यो टिमसँग त खेलिएको छैन नि त मेसीले अहिलेकोमा चाहिँ। अब 2022मा त राम्रो राम्रो टिमसँग गोल हान्यो, अब कति गोल गेममै हान्नु, कति गोल पेनाल्टीमा हान्नु, त्यो आफ्नो छुट्टै पाटो छ। अब गेम चाहिँ बिग टिमसँग पऱ्यो भने चाहिँ त्यसपछि चाहिँ एज अ कम्पेयर वाइज गर्दाखेरि चाहिँ अब हामीले कम्पेयर गर्न सक्छौँ। अब मेसीले पनि अब फेरि बिग टिमसँग खेल्दाखेरि मेसी चलेन भने अब यता फेरि रोनाल्डो बिग टिमसँग पनि चलिरहेको छ नि त भन्ने कुरामा चाहिँ म त्यो कुरामा चाहिँ अलिकति अहिलेसम्म मेसी चलेको त भन्न मिल्छ, तर ओभरली चाहिँ राम्रो टिमसँग चलेको छैन।
ठिक छ, अझ ठिक छ। अहिलेसम्म चाहिँ विश्वकपमा चाहिँ तपाईँलाई अलिकति सरप्राइज गरेको टिम छ कुनै?
सरप्राइज हिजो भइहाल्यो होइन, के पर्ने भयो।
के पर्ने
अनि अरू त्यस्तो विधि सरप्राइज गर्ने भने सरप्राइज नै भएन होइन।
सरप्राइज त प्याराग्वेले नि गरेको हो, किनकि
प्याराग्वेले पनि गर्यो अब
प्याराग्वे त तर
फ्रान्सलाई यत्रोसँग रोक्नु भने
होइन
खेलिरहेकै टिम हो नि त,
होइन, खेलिरहेको टिम भन्दा पनि फ्रान्स जस्तो टिमलाई नै एउटा त हामीले फ्रान्सलाई त अझै पनि वर्ल्ड कपको विनर जस्तै मानेको पनि छ, फ्रान्स जतिको टिमै
खेलि
नम्बर वान कन्टेन्डरै हो।
छैन अहिलेको लागि पनि, अस्तिको वर्ल्ड कपको लागि पनि नम्बर वानमै हो। किनभने त्यो अब एम्बापे छ अहिले पनि मेसीलाई पछाडि डबराइरहेको अलिकति देखिन्छ नि त गोलमा पनि, अनि एज अ ट्रफीमा जित्नमा पनि अब उता एम्बापेले नि एउटा जित्दाखेरि मेसीले यता एउटा पनि जितिसकेको छ, गोलसँग बराबरी पनि छ।
गोलको सङ्ख्या बराबरी नै छ कि जित्यो अझ एमबिपीले?
हो।
होइन, एम्बापेले पनि वर्ल्ड कप
अब त्यसमा होइन,
अगाडि होइन गोलको सङ्ख्यामा।
जितिसकेको छ, गोलको सङ्ख्यामा त बराबरी नै छ।
अब तपाईँले भन्नै हुन्छ नि सरप्राइजिङमा कोलम्बिया पनि अब उसको त होम एडभान्टेज भन्दा नर्थ अमेरिका साउथ अमेरिका भइरहेको छ नि, उसलाई वेदरदेखि सबैले साथ दिने टिम भनेको फेरि तपाईँलाई कोलम्बिया पनि हेर्न सबैले बिर्सिएको टिम हो के।
तर हामीले जेम्स रोड्रिगेजलाई पनि हेर्छौँ, रियल मड्रिडको हो, तर वर्ल्ड कपमा आएर गोल्डन बुट पनि पाइसकेको प्लेयर पनि छ कोलम्बिया।
ठिक छ। अब
सानो टिम त भन्न मिल्दैन कोलम्बिया, लुइस डियाज पनि छ अहिले।
होइन लुइस डियाजै छ होइन,
साउथ अमेरिकनहरू भनेको अनएक्सपेक्टेड टिमहरू हुन्छ क्या, त्यो हेर्दाखेरि कोपा अमेरिका सजिलो भन्छन् तर त्यो टिमसँग खेल्न चाहिँ सजिलो चाहिँ छैन।
हो होइन, त्यो होइन त्यो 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 टिम भने
त्यस्तो सजिलो भन्दा पनि कम्पिटिसन थोरै हुँदा पनि टिम चाहिँ अलिकति बलियो देखिन्छ, तर यतापट्टि युरोपमा आउने हो भने चाहिँ कम्पिटिसन पनि धेरै, टिम पनि बलियो देखिन्छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, कुन टिम निस्किन्छ भन्ने थाहा हुन्छ। जस्तै स्विडेन पनि निस्किएको हो, फेरि आयो अहिले पालि, अस्तिको पालि वर्ल्ड कप खेल्यो, इटाली नै भनौँ, इटाली खेलेको पनि छैन, त्यस्तो भएको छ अहिले। बिग बिग टिमहरू पनि युरोपबाट क्वालिफाई नगर्न नसकेर वर्ल्ड कपमा पुगेको पनि देखिन्छ।
ठिक छ, हामी अब कार्यक्रमको अन्त्यतिर नै छौँ। कुरा गर्दा गर्दै हाम्रो समय पनि सकिन लागेको छ होइन।
हजुर,
आजको गेम चाहिँ प्रेडिक्सन लिन चाहन्छु होइन, हजुरबाट सुरु गर्न चाहन्छु। इङ्ल्यान्ड र मिक्स होइन, सुरुमा चाहिँ फर्स्ट गेमको गरौँ न, ब्राजिल र
हजुर,
ब्राजिल र
नर्वेको प्रेडिक्सन के छ, गोल प्रेडिक्सन तपाईँको?
मैले नर्वेलाई जिताइरहेको छु, ब्राजिललाई घर पठाइरहेको छु। अब 2-1 नै भनौँ।
नर्वे 2 ब्राजिल 1।
हजुर,
अनि इङ्ल्यान्ड र मेक्सिको?
इङ्ल्यान्ड र मेक्सिको त टफ गेम हुन त हुन्छ, तर 90 मिनटमै क्लोजअप गर्दाखेरि इङ्ल्यान्ड 1-0।
ओके, अब सिद्धार्थबाट है त, ब्राजिल र नर्वेको प्रेडिक्सन।
ब्राजिलको नर्वेको प्रेडिक्सनमा त नर्वे 3 ब्राजिल 0। उतापट्टि मेक्सिको र हाम्रो इङ्ल्यान्डको कुरा गर्दाखेरि मेक्सिको 4 इङ्ल्यान्ड 1।
ठिक छ, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ र कार्यक्रमको अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो समय मलाई बोलाइदिनु भयो होइन, समयमा यसो कुरा गर्न पाएँ, फुटबलको गफ काफ गर्नु पाएँ। त्यही अब मेन कुरा भनेको वर्ल्ड कप भन्दाखेरि हामी चाहिँ के दुःखित छ भने देशको समग्र फुटबलै मेकानिजम नै जेलभित्र परेको बेला यसरी फुटबल कुरा गरेर राख्नु पाउनु त मजाको पनि कुरा हो होइन। तर अब आम ढुङ्गा राखेर हाँस्नु परेको छ, हेर्नु परेको छ होइन।
तर एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी फुटबल हेरिरहनु परेको छ भनेर।
देशको फुटबलमा जे भने आम जनताले पनि अब धेरै कुरा बुझ्नुपर्ने जरुरत देखिसक्यो कि फ्यानले नै धेरै गर्नुपर्ने देखिसक्यो अब चाहिँ।
हजुर, अब सरकारबाट भन्दा पनि फ्यानबाटै अब।
ठिक छ, अब हजुरलाई चाहिँ अब हजुरको यति महत्त्वपूर्ण टाइम दिनुभयो त्यसको लागि पनि धन्यवाद।
फ्यान जाग्नुपर्ने भयो।
र हाम्रो स्पोन्सर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट गिफ्ट ह्याम्पर पनि छ एउटा।
हजुर, हस्, thank you.
ल ठिक छ, उहाँ हुनुहुन्थ्यो चितलाङ एफसी म्यानेजर, चितलाङ एफसीका म्यानेजर शिरीष श्रेष्ठ र उहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद भन्दै आजको गोलगफको एपिसोडबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
भयो।
सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।